नमस्ते, गुड इभिनिङ, नमस्कार, स्वागत छ सम्पूर्णलाई। सुन्दै हुनुहुन्छ? फेसबुक लाइभ हेरिराख्नु भएको साथीहरूले सुन्दै हुनुहुन्छ कि छैन? जुमबाट सुन्नु भएको छ कि छैन? च्याट बक्समा कमेन्टमा लेख्नु होला। सुनिरहेछ है। ल, आज पार्टिसिपेन्ट किन थोरै आउनुभएको? फेसबुक लाइभतिर जानुभएको हो सबैजना? फेसबुक लाइभमा जानुभयो जस्तो छ सबै। हिजो चाहिँ हाम्रो नमुना परीक्षा सञ्चालन भएको थियो शनिबार बेलुका, र हिजो केही मौसमको कारणले गर्दाखेरि चाहिँ हाम्रो फिडब्याक क्लास चाहिँ हामीले गराउन सकेनौँ। त्यस कारणले गर्दाखेरि रिजल्ट चाहिँ हुन्छ, आज आउँछ भने है, रिजल्ट आउँछ। यो चाहिँ हाम्रो हिजो मौसम खराबले गर्दाखेरि फिडब्याक क्लास हुन सकेको थिएन। आज हामी त्यसै हिजै भएको इक्जामको फिडब्याक क्लास आन्सरहरू के के थियो, आन्सर थाहा पाउनको लागि यो क्लास राख्दैछौँ। अन्तिमसम्म बस्नुहोला, सबै आन्सरहरू थाहा पाउनुहुनेछ है। इक्जाम दिनुभएको थियो सबैले हिजो? हिजो त टाइम निकै छोडिदिएको थिएँ होइन, पछिसम्म पनि एक्सेप्ट भइरहेको थियो होला। दिनुभयो है। कस्तो गरियो त हिजो? हिजोको इक्जाम कति मिलाए जस्तो लाग्छ? आन्सरहरू लगभग थाहा पाउनु भयो कि भएन? आज चाहिँ अहिले भर्खर मुसलधारे पानी पऱ्यो इटहरीमा, अहिले रोकिरहेको छ। भिडियो अन गरिदिनु त सबैजना, आज किन लुकेर बस्नुभएको? ल सबैजना क्यामेरा अगाडि आउनुहोस्, भिडियो अन गर्नुहोस्, बस्नुहोस्। फेसबुक लाइभतिर पनि जानुभएको रहेछ धेरैजना, देखिरहेको छु मैले। ल अब सुरु गरौँ है, क्वेसनतिर जाउँ। अब क्वेसनतिर जानु पर्यो है। अलिक फास्ट ट्र्याकमा जान्छौँ हामी आज। ल क्वेसन स्क्रिनमा तपाईँको देखिरहेको छ। क्वेसन नम्बर 1 पढ्नु होला। तपाईँले इक्जाममा पनि यो क्वेसन सल्भ गर्नुभएको थियो। के आन्सर होला त यसको? च्याट बक्समा कमेन्टमा लेख्नु सबैजनाले। फेसबुक लाइभ हेर्ने साथीहरूले लाइभ सेयर पनि गर्नुपर्ने हुन्छ है। सित्तैमा सेयरहरू सित्तैमा हेर्न पाइएन। तपाईँको आजको फी भनेको एउटा सेयर हो है। फेसबुक लाइभको साथीहरूको लागि यो क्लासको फी भनेकै आजको एउटा सेयर हो, त्यसैले चाहिँ सेयर गर्नुहोला। जुम भन्नुभएको छ, जुम गर्नलाई चाहिँ तपाईँले फुल स्क्रिनमा हेर्नुहोला, मजाले देखिन्छ है। फेसबुक लाइभको साथीहरूले फुल स्क्रिन गरेर हेर्नुहोला, क्वेसन बुझिन्छ है, राम्रोसँग बुझिन्छ। कतैबाट अथवा जुमबाट चाहिँ हामी त्यहीँ जुम के अरे तपाईँको फोनबाट पनि जुम गर्न सक्छौँ। ल सेयर बढाउँदा सेयर भएन, 6जनाले मात्रै सेयर गर्नुभएको छ। फेसबुक लाइभ साउन्ड सानो आयो भन्नुभएको छ यशोदा आचार्यले साउन्ड सानो आयो सर भन्नुभएको छ। तपाईँले त यहीँ बोलेको साउन्ड पनि सुन्नुपर्ने हो, इटहरीमै भएको मान्छे होइन।
ल अब यो क्वेसन फर्स्ट नम्बर क्वेसन चाहिँ के छ भने जस्तै of newborn failure to pass meconium within first 24 hour भनेको छ after birth may indicate which of the following है। र बच्चाले 24 घन्टासम्म पनि दिशा पास गर्न सकेको छैन भने तलका मध्ये कुन कारणले हुन सक्छ है भनेर सोधेको छ। र यसको सही जवाब चाहिँ जसले धेरैले सी लेख्नु भएको छ इन्टुससेप्सन भनेर। इन्टुससेप्सन भनेको जन्मिने बित्तिकै न्यु बर्न बेबीमा हुन्छ त, चिल्ड्रेनमा हुने हो नि त। यो त इन्टेस्टाइनल अब्स्ट्रक्सनको कज हो इन्टुससेप्सन भनेको। जस्तै अब दुईवटा आन्द्राहरू हुन्छ, दुईवटा आन्द्राहरूको बिचमा चाहिँ के भइदिन्छ भन्दाखेरि चाहिँ एउटा प्रोक्सिमल पार्ट हुन्छ, अर्को डिस्टल पार्ट हुन्छ। एउटै आन्द्राको चाहिँ हैन माथिको पार्ट चाहिँ के भइदिन्छ त यसरी इन्भ्याजिनेसन भइदिन्छ है, यसरी है। प्रोक्सिमल पार्ट चाहिँ डिस्टलभित्र जान्छ, यसलाई इन्टुससेप्सन भन्छौँ हामी। अब इन्टेस्टाइनल अब्स्ट्रक्सन गराउने एउटा कज हो, युजली चिल्ड्रेनमा हुन्छ। त्यही भएर यहाँ चाहिँ मिकोनियम भनेको त पहिलो स्टुल हो नि त, त्यो भर्खर जन्मेको बच्चामा चाहिँ त्यो अब इन्टुससेप्सन त्यति उपयुक्त हुँदैन। त्यसैले यसको राइट आन्सर रहेको छ, यसको राइट आन्सर चाहिँ अप्सन डीमा छ है। डी नम्बर पढ्नुहोस् त, यो भन्छ नि यसलाई होइन, हिर्स के भन्छ, हिर्सप्रुङ्स डिजिज है। सुन्नु भएको छ यो तपाईँले, हिर्सप्रुङ्स डिजिज? यो सायद कतिले पहिलोचोटि सुन्नुभएको हो कि इक्जाममा होइन, योभन्दा अगाडि सुन्नुभएको थियो कि थिएन। यो पनि एउटा डिजिज कुनै प्रदेशमा यो पनि राखेको छ, सायद अनमी स्टाफ नर्सतिर अलिअलि यसको बारेमा क्वेसन आउन सक्ने हुन्छ। यसको अर्को पनि नाम छ, यो चाहिँ कन्जेनाइटल हो होइन, कन्जेनाइटल प्रब्लम हो, लार्ज इन्टेस्टाइनको प्रब्लम हो, युजली कन्जेनाइटल डिजिज हो एउटा है। र यसको अर्को पनि नाम छ है, यसको अर्को नाम के हो तपाईँले सुन्नु भएको छ? यसको अर्को नाम भनेको कन्जेनाइटल मेगाकोलोन भन्छ है। यसमा चाहिँ के कुरा चाहिँ अब मेगा भनेपछि के हुन्छ, मेगा जस्तै कन्जेनाइटल भनेको यसको अर्को नाम है यो चाहिँ, जस्तै अब हिर्सप्रुङ्स डिजिजको अर्को नाम भनेको कन्जेनाइटल मेगाकोलोन भन्छ। र कन्जेनाइटल भनेको जन्मजातै हुने हो, त्यही भएर त यहाँ मिकोनियम भनेको छ नि त। मिकोनियम पास गर्न नसक्ने भनेको त न्यु बर्नले हो, न्यु बर्नमा चाहिँ यो कन्जेनाइटल कुरा भनेको अब इन्टुससेप्सन भनेको पछि चिल्ड्रेनमा हुने समस्या हो होइन। अनि मेगाकोलोन किन नाम राखेको त भन्दाखेरि यसमा यो चाहिँ कुन पार्टको डिजिज हो त, यसले चाहिँ कहाँ असर गर्छ भन्ने कुरा थाहा पाउनु पर्यो। यसले चाहिँ ठुलो आन्द्रा हुन्छ नि होइन, लार्ज इन्टेस्टाइन भन्छ, लार्ज इन्टेस्टाइनको कोलोन भन्छौँ हामी त्यसलाई। त्यो कोलोनलाई चाहिँ अब्स्ट्रक्सन गर्ने हो है। कन्जेनाइटल रूपमा जन्मजातै कहिलेकाहीँ ठुलो आन्द्रा चाहिँ ब्लक भइदिन्छ, ठुलो आन्द्रा ब्लक हुने, कन्जेनाइटल रूपमा ठुलो आन्द्रा ब्लक हुन्छ। त्यो ब्लक भएपछि आन्द्रा के हुन्छ, पुरै फुलेर आउँछ होइन, त्यो फुलेर आउँछ नि त। यहाँ मेगा भनेको अर्थ के हुन्छ थाहा छ तपाईँलाई? मेगाको अर्थ थाहा छ? मेगाको अर्थ हुन्छ ठुलो होइन। त्यो ठुलो किन भयो त भन्दाखेरि फुलिएर जब त्यो भित्रभित्र ब्लक भयो, ब्लक भइसकेपछि त्यो ठुलो भइदिन्छ, त्यही भएर मेगा कोलोन, कोलोन भनेको त ठुलो आन्द्रा, colon means large intestine, mega भनेको ठुलो हुने होइन। त्यो चाहिँ के भएर भन्दा ब्लकले गर्दाखेरि अब त्यहाँको अलिकति पार्ट चाहिँ फुलेर आउँछ होइन, यो चाहिँ समस्या भयो। र यसको आन्सर जसले चाहिँ अप्सन डी लेख्नु भएको छ त्यो डी नै यसको सही जवाफ हुन्छ। राइट आन्सर रहेको छ अप्सन डी। जसले राइट आन्सर लेख्नु भएको थियो, कतिजनाले मिलाउनु भयो त? राइट भयो, मिलाउनु भयो कि भएन? अब कतिले मिलाउनु भयो हामी यहाँ रेस्पोन्समा हेरिहाल्छौँ। यसको यहाँहरूले रेस्पोन्स हेर्नुभयो भने करिब 49% इक्जाम दिने साथीहरूले चाहिँ सही उत्तर दिनुभएको छ है, 49%।
अब हामी अर्को प्रश्नतिर जाउँ। हाम्रो दोस्रो प्रश्न रहेको थियो, यस्तो छ, 2 number question. Which of the following stage of labor would the nurse assess crowning, होइन? भनेको चाहिँ यसले के भन्न खोजेको त भन्दाखेरि लेबरको चारवटा स्टेजमा चाहिँ क्राउनिङ कुन स्टेजमा हुन्छ भनेको छ। क्राउनिङ कुन स्टेजमा हुन्छ? लाइभमा सानो साउन्ड आयो भन्नुभएको छ, एकदमै ठुलो साउन्ड आएको छ है यहाँ। क्राउनिङ कुन स्टेजमा हुन्छ? लाइभमा सानो साउन्ड आयो भन्नुभएको छ, एकदमै ठुलो साउन्ड आएको छ है यहाँ। मैले पनि यहाँ साइडमा प्ले गरेको हुन्छ नि त, लाइभमा राम्रो साउन्ड गएको छ है, कसै कसैको मात्रै त्यस्तो होला, ठुलै साउन्ड आएको छ, मैले भेरिफाई गरिसकेको छु। अब क्राउनिङ भनेको त प्रायलाई थाहा होला होइन। सामान्यतया हामी क्राउनिङ केलाई भन्छौँ भन्दा बच्चा जन्मिन जन्मिनु लाग्दाखेरि सबभन्दा पहिला जब नर्मल पोजिसनमा यदि बच्चा छ भने हेडको डेलिभरी हुँदाखेरि जब बच्चाको हेड चाहिँ भल्भा हुन्छ नि हाम्रो एक्सटर्नल जेनिटेलियामा चाहिँ देखा पर्छ भने त्यसलाई चाहिँ हामी क्राउनिङ भन्छौँ है। क्राउनिङ मिन्स जब के हुन्छ भने हेड is visible हुन्छ कति कहाँनिर भन्दा एट भल्भा। भल्भाको अर्थ हुन्छ एक्सटर्नल जेनिटेलिया। एक्सटर्नल जेनिटेलियामा चाहिँ भल्भा के अरे भल्भामा फिटसको हेड चाहिँ जब भिजिबल हुन्छ त्यो अवस्थालाई क्राउनिङ भएको भन्छ होइन। र यो कुन स्टेजमा हुन्छ त भन्दाखेरि यो सेकेन्ड स्टेजमा, किनभने फुल डाइलेटेसन भएपछि नै हेड भिजिबल हुने हो होइन। र बच्चा जन्मिने बेलासम्मको टाइम भनेको सेकेन्ड स्टेज हुन्छ। अब स्टेजहरूको बारेमा पढ्नु भएकै होला होइन, कुन स्टेज कहाँबाट सुरु हुन्छ र कहाँसम्म जान्छ भन्ने कुराहरू हुन्छ है। र यसको आन्सर चाहिँ लगभग 90% भन्दा बढीले दिनुपर्ने हो राइट आन्सर। हेरौँ अब कतिले राइट आन्सर दिनुभएको छ। अब सेकेन्ड स्टेज लेख्नुभएको छ भने तपाईँ राइट हुनुहुन्छ। र यहाँ चाहिँ कति पर्सेन्ट, 80% है, करिब 80%ले सही जवाफ दिनुभएको छ है त। 80%ले सही जवाफ दिनुभएको छ है। ल मिलाउनु भयो एकछिन ल। त्यसपछि तेस्रो नम्बर क्वेसन हेरौँ, पढ्नु होला र च्याट बक्समा आन्सर लेख्नु होला। 3 नम्बर। 3 नम्बर चाहिँ अब एकदमै कमन क्वेसन, सबैले सुन्नुभएको जान्नुभएको सजिलै प्रश्न हो होइन। यहाँ दिएको सबै जस्तै अब उफराइटिसको अर्थ के हुन्छ? अप्सन एमा छ उफराइटिस भनेको चाहिँ ओभरी हुन्छ, ओभरीको इन्फ्लामेसन, आइटिस भन्ने बित्तिकै इन्फ्लामेसन बुझ्नु पर्यो। उफराइटिस भनेको ओभरीको इन्फ्लामेसन हो होइन। यो चाहिँ अब मिजोमेट्राइटिस भनेको चाहिँ के रहेछ यो भनेको सुन्नु भएको छ तपाईँले? अप्सन बीमा मिजोमेट्राइटिस।
के को इन्फ्लामेसनलाई भन्नु? यसमा चाहिँ के हुन्छ भने युजली अब मायोमेट्रियमको हो यो चाहिँ होइन, मायोमेट्रियमलाई भन्छ। जस्तै इन्डोमेट्रियमको लागि इन्डोमेट्राइटिस भने जस्तै यो चाहिँ मायोमेट्रियम सँगसँगै अब यसमा चाहिँ यसलाई सपोर्ट गर्ने लिगामेन्टहरू हुन्छ, ब्रड लिगामेन्टहरू हुन्छ। त्यो ब्रड लिगामेन्ट सँगसँगै मायोमेट्रियमको इन्फ्लामेसन हुनलाई चाहिँ हामी मिजोमेट्राइटिस भन्छौँ। त्यसैले बी भनेको युटेरसतिर गयो र राइट आन्सर चाहिँ अब युटेराइन ट्युब भनेको फ्यालोपियन ट्युब हो र यसको इन्फ्लामेसनलाई चाहिँ हामी साल्पिन्जाइटिस भन्छौँ है। र टिफिलाइटिस भन्ने चाहिँ एउटा लास्टमा, यसको चाहिँ के हुन्छ, के को इन्फ्लामेसनलाई भन्छौँ टिफिलाइटिस? भेनको भन्नुभएको छ, भेनको चाहिँ होइन, हाम्रो ठुलो आन्द्राको फर्स्ट पार्ट है, हाम्रो फर्स्ट पार्ट हुन्छ सिकम भन्ने, त्यो सिकमको इन्फ्लामेसन भएमा त्यसलाई हामी टिफ्लाइटिस भन्छ। र आन्सर त अब यो लगभग 99%ले थाहा पाउनु पर्ने कुरा हो। हेरौँ यसमा चाहिँ 3 नम्बरको क्वेसन 81% है, 81%ले चाहिँ सही जवाफ दिनुभएको छ। लगभग यो लोकसेवाको तयारी गर्नेलाई चाहिँ 90। मिजोमेट्राइटिस भनेको इन्फ्लामेसन अफ मायोमेट्रियम मात्रै बुझ्दा नि हुन्छ है। ल यो अलिकति धेरैजनाले बिगार्नु नै भएको रहेछ, 59, 60, 40 भने झन्डै 120 जनाको हाराहारीमा चाहिँ बिगार्नु भएको छ र धेरैले चाहिँ मिलाउनु नै भएको छ है। जस्तै अब यहाँनिर जस्तै कन्फ्युजन हुन्छ नि त होइन। अब फेसबुक लाइभबाट नि एउटा कमेन्ट आएको छ, सर फ्यालोपियन ट्युब होइन र सी भनेर भन्नुभएको छ। हो, यसरी नै कन्फ्युज भएर बिगार्नु भएको हो। जस्तै युटेराइन ट्युब भनेको नै फ्यालोपियन ट्युब भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो है, हो कि होइन? यो रञ्जना कुमारी कार्कीको जहिले साउन्ड कम हुन्छ है, तपाईँको सबैको साउन्ड ठिक छ है, तपाईँको के प्रब्लम हुन्छ, तपाईँको त्यहाँ फोन चलाउनुहुन्छ त्यही भएर यो चाहिँ है बुझ्नुभयो। सानी नाम गरेको एकजनाले सोध्नु भएको छ, हाम्रो स्टुडेन्ट पनि हो, तपाईँ फेसबुक लाइभमा जानुभएको रहेछ। त्यसैले यो युटेराइन ट्युब भनेकै फ्यालोपियन ट्युब हो है। युटेराइन ट्युब तपाईँले फ्यालोपियन ट्युबको साल्पिन्जाइटिस पढ्नुभयो, एक्जाममा युटेराइन ट्युब सोधिएर नझुक्किनु होला, त्यसैले साल्पिन्जाइटिस नै हुन्छ है। अब त्यसपछि 4 नम्बरमा के छ हेर्नुहोस्। ल के भनेको छ भने एब्सोल्युट कन्ट्राइन्डिकेसन अफ इसिटी भनेको छ। इसिटी भनेको इलेक्ट्रो कन्भल्जिभ थेरापी भन्छ होइन। इसिटी हामी कस्तो लगाइदिन्छ भने युजली मेन्टल डिसअर्डर भएको सिभियर खालको मेन्टल डिसअर्डरहरूमा चाहिँ हामीले एउटा यो थेरापी दिन्छ इसिटी भन्ने होइन, इलेक्ट्रो कन्भल्सिभ थेरापी भन्छ। यो चाहिँ कस्तो पेसेन्टलाई चाहिँ दिनु हुँदैन, कन्ट्राइन्डिकेसन भनेको है, कसलाई चाहिँ दिनु हुँदैन भनेको छ। यो चाहिँ अब मेनिया डिप्रेसनहरूमा त यसको ट्रिटमेन्ट नै हो होइन, सिभियर खालको मेनिया सिभियर डिप्रेसनहरूमा त इसिटी दिन सकिन्छ। डायबिटिजकोमा चाहिँ इसिटी दिने होइन, तपाईँले फेरि यसरी नबुझ्नु होला कि डायबिटिजको ट्रिटमेन्ट भनेको इसिटी भन्नु खोजेको त होइन, तर अब डिप्रेसन भएको मान्छे छ प्लस डायबिटिज पनि छ भने चाहिँ दिन सकिन्छ है, के को, तर डायबिटिजको लागि होइन कि डिप्रेसनको लागि, यसरी बुझ्नु होला। तर केमा चाहिँ युज गर्न मिल्दैन यसको कन्ट्राइन्डिकेसन भनेको चाहिँ अप्सन सीमा छ। यदि इन्ट्राक्रेनियल प्रेसर बढ्नु भनेको त अलिक डेन्जर साइन हो नि त होइन, कस्तो बेलामा बढ्छ युजली अब इन्सेफ्लाइटिस मेनिन्जाइटिस छ भने न त्यस्तो आइसिपीहरू बढ्ने हो, ब्रेनको प्याथोलोजीसँग रिलेटेड भएको हुनाले चाहिँ, र यो इसिटीले पनि ब्रेनमै इफेक्ट गर्ने भएको हुनाले युजली यो आइसिपी बढेको अवस्थामा हामीले चाहिँ इसिटी गर्नु हुँदैन, इलेक्ट्रोकन्भल्सिभ थेरापी दिन मिल्दैन है त। त्यसैले अब आन्सर सी हुन्छ, मिलाउनु भएको भएन, तपाईँले हेर्नु होला आफूले। अब यहाँ राइट आन्सर दिने साथीहरू चाहिँ हाम्रो 72.9% हुनुहुन्छ, 72.9 ले सही जवाफ दिनुभएको छ। के छ, मिल्यो तपाईँको? मिल्यो कि मिलेन लेख्दै गर्नु होला। हामी अर्को प्रश्नमा जान्छौँ 5 नम्बरमा। ल, Wound caused by an injury with blunt object। हेर्नुहोस् है, एउटा ब्लन्ट अब्जेक्ट, बोधो अब्जेक्ट जसमा त्यति धेरै धार छैन होइन, धेरै सार्प भन्छ नि, धारीलाई सार्प भन्छ, ठ्याक्कै उल्टोलाई चाहिँ ब्लन्ट भन्छौँ हामी। ब्लन्ट अब्जेक्टले गर्दा भएको वुन्ड हो होइन, र जसले के भएको छ भन्दाखेरि leading to tearing of soft tissue होइन, यसले चाहिँ सफ्ट टिस्युलाई टियरिङ पनि गरेको छ भने यो चाहिँ कस्तो खालको वुन्ड हो भनेर भन्छ होइन। एब्रेजन भनेको चाहिँ युजली हाम्रो कस्तो भन्दाखेरि खोस्रिन्छ नि, हामी खोस्रेको भन्छ होइन, यो चाहिँ एकदमै सुपरफिसियल खालको वुन्डहरू हो होइन। र पङ्चर भनेको चाहिँ अब घोच्ने, सियोले घोच्ने, काँटीले काँडाले घोचे जस्तो होइन, प्वाल पर्ने टाइपको। र इन्सिजन भनेको सार्प अब्जेक्टहरू, चक्कुहरूले ब्लेडले काट्दाखेरि चाहिँ होइन, हँसियाले हामीले हात काट्दाखेरि कसरी काट्छ त्यसलाई चाहिँ हामी इन्सिजन भन्छौँ। र यो चाहिँ ल्यासरेसन हो, अप्सन राइट आन्सर चाहिँ तपाईँको ल्यासरेसन हुन्छ। जसले राइट ल्यासरेसन लेख्नु भएको छ तपाईँको राइट आन्सर है। मिलाउनु भयो? मिल्यो कि मिलेन? ल, अब यो सजिलै प्रश्न हो नि त होइन, तर रेस्पोन्स चाहिँ लगभग 53% जतिले सही उत्तर दिनुभएको छ। अब यो अन्य साथीहरू जो हुनुहुन्छ 40% र 40भन्दा बढी 47% यहाँहरूले चाहिँ एकचोटि यो टपिक उनको टाइपहरूलाई मजाले पढ्नु होला, बुझ्नु होला होइन। यसैले यो एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो। उनहरू फर्स्ट एड भन्ने टपिकमा होला, त्यहाँबाट चाहिँ पढ्न सक्नुहुन्छ है। अर्कोमा जाउँ है। क्वेसन नम्बर 6 को आन्सर तपाईँले के लेख्नु भएको थियो इक्जाममा? बुकमा छैन लेखेको भन्नुहुन्छ। बुकमा सबै क्वेसनहरू कहाँबाट हुन्छ त? त्यही भएर त इक्जाम फिडब्याक गराउने हो है। Low arterial concentration of oxygen in blood is termed as के भन्यो त्यसले? हाम्रो आर्ट्रियल कन्सन्ट्रेसन अक्सिजनको है त, अक्सिजनको चाहिँ आर्ट्रीहरूमा है त, आर्ट्रीमा हामीले एबिजी गर्दाखेरि अक्सिजनको मात्रा कमी पायौँ भने यसलाई के भन्ने भन्ने प्रश्न चाहिँ रहेको छ। अब ए र बीमा उस्ता उस्तै शब्दहरू देखिराख्नु भएको छ र कमेन्ट पनि ए ए लेख्नु भएको छ धेरै जस्तोले। ए भनेको हाइपोक्सेमिया होइन, एमिया भन्ने बित्तिकै रगतमा भन्ने बुझ्नुपर्छ, अब आर्ट्रीभित्र रगत नै हुन्छ। र आन्सर पनि अप्सन ए नै हो, हाइपोक्सेमिया भन्छौँ। ब्लडमा भन्नु र आर्ट्रीमा भन्नु एउटै कुरा हो। ब्लडमा अथवा आर्ट्रीभित्र अक्सिजनको कन्सन्ट्रेसन कम हुनुलाई हाइपोक्सेमिया भन्छ। तर टिस्युमा भनेको थियो भने चाहिँ है, टिस्युमा इन टिस्यु भनेको भए हाइपोक्सिया हुन्छ है। Low oxygen in tissue, hypoxia भनेको लो अक्सिजन इन टिस्यु, टिस्युमा अक्सिजनको कमी हुनु। र युप्निया भनेको के हो त? नर्मल ब्रिदिङ है त। नर्मल ब्रिदिङलाई हामी के भन्छौँ? युप्निया भन्छौँ। अनि लास्टको चाहिँ के हुन्छ? लो सोडियम इन ब्लड भन्नुभएको छ, त्यस्तो चाहिँ होइन। सोडियमको कुरा कहाँबाट आयो? यसको अर्थ चाहिँ low carbon dioxide in blood है। ब्लडमा कार्बन डाइअक्साइडको मात्रा कम हुनुलाई चाहिँ हामी हाइपोक्याप्निया भन्छौँ है। र यसको अब सही जवाफ दिनुभएको छ कतिजनाले, हेरौँ। एकदमै यो झुक्क्याउने प्रश्न हो है। झुक्क्याउन त त्यति धेरै अब पढिराख्नेलाई त्यति धेरै कन्फ्युजन नहुनुपर्ने हो। ए र बीमा सँग चाहिँ धेरै झुक्किनु भएछ, किनभने धेरै जस्तो पर्सेन्टेज चाहिँ बीमा जानुभएको छ। यो हामीले भर्खरै पढेका जस्तो लाग्छ क्लासमा चाहिँ, होइन? रेस्पिरेटरी सिस्टम पढ्यौँ नि हामीले, मैले पढाएको अस्ति भर्खरै हो जस्तो लाग्छ तपाईँलाई। हाइपोक्सेमिया र हाइपोक्सियाको बारेमा क्लासमै क्वेसन गरेका थियौँ है। र तर अब यो अब धेरैजना बाहिरबाट पनि यसको पार्टिसिपेसन हुनुभएको हुनाले चाहिँ है अब यो बिगार्नु भएको हो कि जस्तो लाग्छ। आन्सर चाहिँ अप्सन बीमा बी लेख्नु साथीहरूले चाहिँ अबदेखि चाहिँ ए लेखिदिनु होला, किनभने टिस्युमा भनेको थियो भने चाहिँ हामीले हाइपोक्सिया लेख्छौँ, अथवा हाम्रो चाहिँ यो ब्लडमा आरटीमा सोध्यो भने चाहिँ हाइपोक्सेमिया। सम्झिनु होला है, लास्टमा एमिया भनेर आउने बित्तिकै त्यसको मिनिङ चाहिँ ब्लडमा भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। ठिक छ, अब नबिगार्नु होला है, नेक्स्ट इक्जामहरूमा चाहिँ यो कन्फ्युजन नहुनु होला। अब हामी नेक्स्ट क्वेसन हेरौँ। हाम्रो हिजोको इक्जाममा सोधेको अर्को प्रश्न चाहिँ क्वेसन नम्बर 7 मा छ। All of the following are the examination procedures of eye except, है के भन्छ त यसले? आईको एक्जामिनेसन गर्ने प्रोसिजरमा कुन पर्दैन भनेको छ है। के लेख्नुभयो त? अब कसैले डी लेख्नु भएको रहेछ, कसैले सी लेख्नु भएको छ, यहाँ फरक फरक आन्सरहरू आइरहेको छ। स्लिट ल्याम्प एक्जामिनेसन भन्ने थाहा छ तपाईँलाई? यो चाहिँ हामीले I hospital जानुभएको छ भने चाहिँ हामीलाई टक्क त्यहाँ चिउँडोलाई राखेर मेसिनमा हामीलाई चिउँडो टक्क राखेर आँखा नजिकै ल्याएर हेर्छ नि है, देख्नु भएको छ यस्तो यस्तो खालको है। यसलाई चाहिँ हामी स्लिट ल्याम्प एक्जामिनेसन भन्छौँ। यो टाइपको फिगरमा हेर्नुहोस् त है, यो चाहिँ स्लिट ल्याम्प एक्जामिनेसन आईकै लागि भयो, त्यसैले हामीलाई त्यो एक्सेप्ट भनेको छ नि त, एक्सेप्ट भनेको छ। अनि टोनोमेट्री भनेको थाहा छ? टोनोमेट्री चाहिँ के को लागि गर्छौँ त भन्दाखेरि टोनोमिटर भन्छ नि, टोनोमिटर प्रोसेसलाई टोनोमेट्री। यो चाहिँ आईको इन्ट्रा आइसिपी होइन ल, आइसिपी होइन, आइओपी, इन्ट्रा अकुलर प्रेसर है। इन्ट्रा अकुलर प्रेसरहरू हेर्नको लागि चाहिँ टोनोमेट्री युज गर्छ। र फन्डोस्कोपी भन्नेलाई, जसलाई हामी अप्थाल्मोस्कोप भन्ने एउटा इन्स्ट्रुमेन्ट हुन्छ, अप्थाल्मोस्कोपबाट हेर्नुलाई चाहिँ फन्डोस्कोपी एक्जामिनेसन युजली यो रेटिनाको पार्टहरू यसले हेर्छ है। यो पनि आईकै हो। त रिन्नी टेस्ट हामी आईको लागि नभएर के को लागि गर्छौँ त? रिन्नी टेस्ट सुन्नु भएको छ? यो चाहिँ इयरको लागि, विशेष गरी हेरिङ लसको कुन टाइपको छ होइन। अब यसमा चाहिँ कन्डक्टिभ हेरिङ लस हुन्छ, त्यसै गरी हामीसँग चाहिँ अर्को सेन्सरी न्युरल भन्ने पनि हेरिङ लस हुन्छ है। त्यो कुन टाइपको हो भन्ने कुरा हेर्नको लागि रिन्नी टेस्ट भयो, यो रिन्नी टेस्ट भयो। त्यसै गरी अर्को वेबर्स भन्ने टेस्ट हुन्छ होइन। यसको लागि चाहिँ एउटा उपकरण चाहिन्छ है, तपाईँलाई सोध्न सक्छ रिन्नी टेस्ट केबाट गरिन्छ भनेर सोध्यो भने यसलाई चाहिँ हामी ट्युनिङ फोर्क भन्छौँ है। ट्युनिङ फोर्क सुन्नु भएको छ तपाईँले है। ट्युनिङ फोर्क मेटलको एउटा रड हुन्छ होइन, यु आकारको, तल एउटा डन्डी हुन्छ, भाइब्रेट गराउँछौँ र त्यो भाइब्रेट गराएर हामीले त्यो प्रोसेस अनुसार गर्छौँ होइन। सो रिन्नी टेस्ट ओटोस्कोपबाट होइन, यो चाहिँ हामीले गर्ने भनेको केबाट हो भन्दाखेरि एउटा तपाईँलाई ट्युनिङ फोर्क है, ट्युनिङ फोर्क त सुन्नु भएको छ नि, इक्जाममा धेरै सोध्छ नि त, क्लाइन्टको हेरिङ केबाट एसेस गरिन्छ भन्ने प्रश्न धेरैचोटि आएको हुन्छ। एउटा मेटलको यस्तो रड हुन्छ, यो रडलाई चाहिँ हामीले भाइब्रेट गर्छौँ, भाइब्रेट गरेपछि यसको साउन्ड हामीले पेसेन्टलाई चाहिँ सुन्न लाउने यसको प्रोसेस हुन्छ वेबर्स र रिन्नीको है। त्यो अनुसार चाहिँ योबाट चाहिँ रिन्नी यो युज गर्नुपर्छ। रिन्नी गर्नको लागि हामीले यो टेस्ट गर्छौँ, जसमा एयर कन्डक्सन, बोन कन्डक्सन हेर्नको लागि चाहिँ यो प्रयोग गर्छौँ। त्यसैले आन्सर के हुने भयो त? राइट, यसको राइट आन्सर हुने भयो हाम्रो अप्सन सी, जुन चाहिँ के को लागि गर्छौँ त? हामी इयरको लागि गर्छौँ। अब यसको राइट आन्सर सी हुन्छ, तर यहाँ धेरैजनाले चाहिँ फन्डोस्कोपी लेख्नु भएको छ। फन्डोस्कोपी पनि आइकै हो भन्ने कुरा कतिलाई थाहा छैन रहेछ, यो हेर्दाखेरि थाहा पाइयो। राइट आन्सर चाहिँ 60%ले मात्रै दिनुभएको छ, बाँकी 40%ले भने अझै पनि यसको राइट आन्सर दिन सक्नुभएको छैन। अब अर्को इक्जाममा चाहिँ ध्यान दिनु होला। र फेसबुक लाइभ हेर्ने साथीहरूले सेयर अझै गर्नु होला, भिडियोलाई अझै लाइभ सेयर गर्नु होला आफ्नो टाइम लाइनमा। अहिलेसम्म 37 जनाले मात्रै गर्नुभएको छ। ल, अब अर्को प्रश्न चाहिँ हामीसँग छ, यो 8 नम्बर क्वेसन्सले के भन्दैछ भने Bell's palsy is an acute Usually temporary condition resulting from damage or trauma of dot भनेको छ। के होला त साथीहरू यसको आन्सर? सुन्नु भएको छ कि छैन बेल्स पाल्सी भनेको? यो चाहिँ अब कुन क्रेनियल नर्भहरू यहाँ चारवटा छ, कुन क्रेनियल नर्भको ड्यामेज भएमा अथवा यो चाहिँ बेल्स पाल्सी भन्छ। यसलाई सिम्पली तपाईँले बेल्स पाल्सी नभने पनि फेसियल नर्भ पाल्सी भनेर याद गर्नु होला है। बेल्स पाल्सीलाई चाहिँ हाम्रो फेसियल नर्भ पाल्सी पनि भन्छौँ। र फेसियल नर्भ कति नम्बरको हो त्यही नै आन्सर हुन्छ है। अब फेसियल नर्भ कति नम्बरमा आउँछ त हाम्रो 7मा आउँछ होइन। 7मा आउँछ भने यसको आन्सर के हुन्छ त हाम्रो 7 हुन्छ है त। 7 cranial nerve 7 right answer हुन्छ है। सो बेल्स पाल्सी भनेको के हो त हाम्रो यो चाहिँ फेसियल नर्भ पाल्सी भन्छ। यस्तो फेसियल नर्भ पाल्सी भयो भने हाम्रो चाहिँ यस्तो फेसियल ड्रपिङहरू चाहिँ हुने गर्छ। यो चाहिँ टेम्पोररी कन्डिसन हो। यो तपाईँले यसलाई स्क्रिनसट गरेर पछि सर एकचोटि पढ्नु होला कस्तो कस्तो हुँदो रहेछ फिचरहरू है। This is facial nerve palsy अथवा बेल्स पाल्सी क्वेसनमै भनेको छ। यो चाहिँ के हो त टेम्पोररी कन्डिसन हो भनेर यहाँलाई क्वेसनमै भनेको छ है। ओके, राइट आन्सर कतिले दिनुभयो त यसको हेरौँ हामी। यसको राइट आन्सर दिनुभएको छ 55% है। 55% पार्टिसिपेन्टले सही जवाफ दिनुभएको थियो भने अरू साथीहरूको चाहिँ राइट भएको छैन। र अर्को हामी क्वेसनमा जाउँ, 9 नम्बर हेर्नु होला। क्वेसन नम्बर 9मा के सोधेको हो त? A 15 month child is brought to OPD. एउटा 15 महिनाको बच्चा जसलाई ओपिडीमा ल्याएको छ, उसलाई डायरिया छ र डायरियाको साथसाथै के छ त भन्दाखेरि उसमा सङ्कन आइज है, के छ त सङ्कन आइज, आँखा गडेको छ। Skin pinch goes back slowly, skin pinch slowly जान्छ र इगरली ड्रिङ्क्स इगरली भनेको छ। र यो बच्चालाई के भएको हुन सक्छ? सम डिहाइड्रेसन भन्नुभएको छ। यहाँहरूले सम डिहाइड्रेसन र सिभियर डिहाइड्रेसन छुट्याउन सक्नुहुन्छ नि मजाले है। हो, सम र सिभियर त छुट्याउन सक्नुहुन्छ कि भनिदिनु पर्छ? सकिन्छ है। यो हामी सिबिआइएमएनसिआईतिर पनि पढ्छौँ। यहाँ भएको सबै साइनहरू चाहिँ केसँग सम्बन्धित छ भने सम डिहाइड्रेसनको साइनहरू छ। अब हामी सिबिआइएमएनसिआई पढ्दाखेरि यसलाई अझ डिटेलमा जाउँला। आजलाई चाहिँ यो सम डिहाइड्रेसन हो भनेर थाहा पाउनु होला। आन्सर रहेको छ सम डिहाइड्रेसन। यसको आन्सर लगभग धेरैले राइट पनि गर्नुभएको छ, त्यही भएर एक्सप्लेनेसन त्यति चाहिएन होला। 83% भन्दा बढीले राइट आन्सर दिनुभएको छ। सो त्यति एक्सप्लेन गर्नु परेन, धेरैलाई थाहा नै छ। जसलाई थाहा छैन हामी सिबिआइएमएनसिएमा पढ्छौँ है। त्यस्तै यो पनि चाइल्ड हेल्थसँगै सम्बन्धित प्रश्न रहेको छ 10 नम्बरमा। Which one of the following babies are eligible for kangaroo mother care भनेको छ। यो कङ्गारू मदर केयरबाट आउने प्राय प्रश्नहरू धेरैले बिगार्नुहुन्छ इक्जाममा, किनभने यसबाट विभिन्न खालको प्रश्नहरू आइरहेको छ है। के चाहिँ राइट आन्सर होला त? यहाँ चाहिँ चारवटा बच्चाहरू छ सम्झिने होइन। ती चारवटा अप्सनमा चारवटा बच्चाहरू छन्। त्यो चारवटा मध्ये कसलाई चाहिँ, कुन बेबीलाई चाहिँ हामीले कङ्गारू मदर केयर दिनुपर्छ है? अब यहाँ राइट आन्सर चाहिँ ए पनि आएको छ, सी पनि आएको छ, डी पनि आएको छ, बी पनि लेख्नु भएको छ, फरक फरक छ है। अब पहिलो कुरा त baby with a birth weight 2.6 kg होइन, जस्तै धेरै बी अप्सनमा चाहिँ 2.6 केजी भनेको नर्मल वेट हो कि होइन? युजली 2.5 केजी भन्दा माथि त नर्मल हो नि त होइन।
यो नर्मल वेट भएको बच्चालाई त्यति धेरै कङ्गारू मदर केयरको जरुरी छैन है त। भनेपछि हामीले बीलाई त हटाइदिँदा भयो, हो कि बी अप्सन त हामीले यसलाई आउट गरिदिँदा हुन्छ। अब तपाईँले अरू ए, सी र डीबाट छान्नुपर्ने हुन्छ। जस्तै अब यहाँ के भनेको छ भने बेबी वेइङ 100 ग्राम, के अरे 1000 ग्राम, 1000 ग्रामको बच्चा छ है, 1000 ग्रामको बच्चा छ। हामीले usually kangaroo mother care low birth वेटको लागि गर्छ होइन। 1000 ग्रामभन्दा कम हुनु भनेको त एक्सट्रिमली लो बर्थ वेट हो नि त होइन। र 1000 ग्राम भनेको झन्डै त्यसको बोर्डरमा छ। र यो बच्चा लो बर्थ वेटको मात्र नभएर यो बच्चा के भनेको छ, केयर्ड इन इन्क्युबेटर, एकदमै होइन भेरी लो बर्थ वेट, त्यो भएर एक्सट्रिमली लो बर्थ वेटमा पुगिरहेको बच्चा इन्क्युबेटरमा राखेर उपचार भइरहेको छ भने त्यो बच्चालाई कङ्गारू मदर केयर भन्दा पनि उसलाई इन्क्युबेटरमै राखेर केयर गर्नु आवश्यक हुन्छ। त्यसैले यो कङ्गारू मदर केयर यो धेरै कम वेट हुने बच्चाहरू अथवा एकदमै जसलाई हामीले भेन्टिलेटर आइसियु अथवा एकदमै क्रिटिकल अवस्थामा केयर गरिरहेका छौँ भने त्यस्तो बेलामा पनि यो त्यति उपयुक्त हुँदैन है। र डी अप्सनमा चाहिँ बेबी who is सिक, जो बच्चा बिरामी छ होइन, बिरामी बच्चा जसलाई चाहिँ हामीले रेडियन्ट वार्म, तपाईँलाई थाहा नै होला होइन, रेडियन्ट वार्मर हुन्छ नि त डेलिभरी रुममा, त्यहाँ राखेर उपचार भइरहेको छ, बच्चा सिक छ, सिक बेबी छ भने पनि हामीले तत्कालै अब कङ्गारू मदर केयरको त्यति जरुरी भएन। र कसलाई चाहिँ हामीले कङ्गारू मदर केयर गर्छौँ भन्दा लो बर्थ वेट भएको बेबी, यहाँ दिएको अप्सन मध्ये है त, लो बर्थ वेट भएको बच्चालाई हामीले गर्ने हो। लो बर्थ वेट कुनमा छ त भन्दा सीमा छ। लो बर्थ वेट बेबी र ऊ चाहिँ हेमोडाइनामिकली स्टेबल भनेको छ। यो भनेको चाहिँ उसको शरीरको भित्रको फिजियोलोजी ठिक छ, अरू छ। लो बर्थ वेट सँगसँगै बच्चा यदि सिरियस छ होइन, अथवा बच्चा सिक छ वा ऊ चाहिँ एकदमै आइसियुमा राख्ने खालको बच्चा छ भने त्यस्तो बेबीलाई त हामीले कङ्गारू मदर केयर तत्कालै गर्नु भएन, अरू केयर गर्नु पऱ्यो। र हेमोडाइनामिकली स्टेबल छ, उसको शरीरको सबै भित्रको होइन मेकानिजम फिजियोलोजी नर्मल छ, कुनै प्रब्लम छैन शरीरमा, लो बर्थ वेट मात्रै छ भने त्यस्तो बच्चालाई हामीले कङ्गारू मदर केयर गर्ने हो। र यहाँ दिएका अप्सनमध्ये अप्सन सीमा रहेको बेबी चाहिँ सबैभन्दा चाहिँ उपयुक्त हुन्छ के का लागि त कङ्गारू मदर केयरको लागि। सो तपाईँको राइट आन्सर अप्सन सी रहेको छ है। ए किन भएन, एक्सट्रिमली लो बर्थ वेट छ र बच्चा चाहिँ इन्क्युबेटरमा राखेर उपचार भइरहेको छ, त्यही भएर ए पनि भएन। त्यसैले यहाँहरूको सही जवाफ रहेको छ अप्सन सी। र सी लेख्ने साथीहरू कतिजना हुनुहुन्छ? 54% हुनुहुन्छ। अरू अप्सन भन्दा चाहिँ सीमै धेरैको राइट एन्सर छ, तर पनि कम्पेरिटिभली यो एकदमै कम पर्सेन्ट हो। र प्रश्न पनि त्यस्तै त्यस्तै छ नि त, अब अप्सन हेर्दाखेरि पनि सबै हो कि हो कि जस्तो लाग्ने खालको भएर पनि झुक्किनु भयो होला। एकदमै सिम्पल, हेमोडाइनामिकली स्टेबल बच्चा छ, लो बर्थ वेट, लो बर्थ वेटको साथै उसलाई कुनै सिभियर कन्डिसन छैन, बच्चा कडा अवस्थामा अथवा सिभियर खालको कुनै समस्या शरीरमा छैन भने चाहिँ हामीले अनि एलबिडब्ल्यू के अरे केएमसीमा राख्ने हो। होइन बच्चा सिरियस छ भने हामीले केएमसी भन्दा पनि अरू इमर्जेन्सी ट्रिटमेन्टहरू चाहिँ उसको प्रायोरिटी दिनुपर्छ भन्ने कुरा हो होइन। सो अप्सन सी राइट एन्सर छ। तपाईँहरूको पर्नुभयो सी अप्सनमा, जसको मिलेन अब अर्को पटक आइहाल्यो भने ख्याल गर्नु होला यो प्रश्नलाई। अर्कोमा जाउँ हामी, क्वेसन नम्बर 11 रहेको छ, पढ्नुहोस् त। The irregular overlapping of the cranial bones on one another due to liquefaction of the brain matter of the fetus.
अब मोल्डिङ भनेर लेख्नु भएको छ होइन, रबर्ट साइन भनेको छ। अब यो भनेको तपाईँले यत्तिकै राखेको हो। ज्याकुमर साइन भनेको फिटसमा नभएर यो चाहिँ मदरको जेनिटेलियामा देखिने साइन हो। जब भल्भा भजनाहरू चाहिँ निलो हुँदै जानुलाई चाहिँ हामी ज्याकुमर्स अथवा चार्डविक साइन भन्छौँ। यो पनि होइन। अब ए र डीमा चाहिँ कमेन्ट आएको छ धेरै, र अब यहाँ चाहिँ धेरै जस्तोले चाहिँ ए भन्नुभएको छ, मोल्डिङ भन्नुभएको छ। अब यो ओभरल्यापिङ भनेर तपाईँले पढ्नुभएकै होला मिडवाइफरीमा होइन। र ओभरल्यापिङ अफ क्रेनियल बोन यो चाहिँ कस्तो भने ड्यु टु ब्रेन म्याटरले गर्दा ओ जस्तै मोल्डिङ कतिखेर हुन्छ भने मोल्डिङ भनेको ड्युरिङ लेबरको बेलामा हो है, जन्मिने बेलामा हो होइन। तर जन्मिसकेपछिको बच्चामा पनि मोल्डिङ देखिन सक्छ होइन। त्यो चाहिँ अब at the time of birth अथवा न्यु बर्न बेबीहरूमा हामीले मोल्डिङ हेर्छौँ होइन। र यहाँ चाहिँ तपाईँलाई के भनेको छ भने फिटस भनेको छ एउटा कुरा, यो भनेको चाहिँ लेबरभन्दा अगाडि पनि होइन, ड्युरिङ प्रेग्नेन्सी पनि हुनसक्छ भने ड्युरिङ प्रेग्नेन्सीमा भन्न खोजेको छ, अझ फिटस भनेर फोकस गरेको छ, लेबरसँग कुनै कुरा जोडेको छैन। र अब क्रेनियल बोनहरू चाहिँ एक आपसमा ओभरल्यापिङ हुने, यो पनि ब्रेन म्याटरको कारणले गर्दाखेरि होइन, भित्रको ब्रेन टिस्युमा चाहिँ कुनै समस्या भएर चाहिँ ओभरल्यापिङ भएको भनेको छ। र यसलाई चाहिँ हामी के भन्छौँ त स्पाल्डिङ साइन भन्छ। र सही उत्तर चाहिँ यसको डी हुन्छ। कस्तो बेला मोल्डिङ हुन्छ भने मोल्डिङ भन्नालाई ड्युरिङ लेबर नै भन्नुपर्छ है। लेबरकै टाइममा ओभरल्यापिङ भयो भने चाहिँ त्यसलाई हामीले के भन्छौँ त, त्यसलाई हामीले मोल्डिङ भन्छौँ लेबरको टाइममा। होइन भने यो चाहिँ के हो त स्पाल्डिङ साइन भनेर तपाईँले खोजेर पढ्नु होला। यो चाहिँ हामीले अब भित्रै अब प्रेग्नेन्सीकै बेलामा युएसजी गऱ्यो भने पनि यसरी युएसजीमा पनि यो देखिन सक्छ। यसको बारेमा सानो एउटा स्लाइड सेयर गरिदिन्छु तपाईँहरूलाई। अब यो क्लास छोटो भएको हुनाले हामी धेरै डिस्कसन गर्न नभ्याइने भएन, यहाँबाट यसो हेर्नु होला है त। र यसको बारेमा अन्य कुराहरू पनि त यहाँहरूले एकचोटि अध्ययन गर्नुहोस् के रहेछ स्पाल्डिङ साइन। र जसले स्पाल्डिङ साइन अप्सन कुनमा छ, डीमा छ, डी लेख्नुभयो भने तपाईँ राइट हुनुहुन्छ है। मिल्यो कि मिलेन? अब यहाँ सबैले मोल्डिङ नै लेख्नु भएको छ। एक्चुअली यसको राइट आन्सर चाहिँ मोल्डिङ नभएर, सुन्दै हुनुहुन्छ, अप्सन डी छ है त। झटारोमा मिल्यो भन्नुभएको छ है। नेक्स्ट क्वेसन हेरौँ। Which one of the following occupational disease occurs due to sugarcane dust भनेको छ। यो चाहिँ तपाईँको इन्भाइरोमेन्टल हेल्थतिर अथवा अकुपेसनल हेल्थमा चाहिँ यो कुरा चाहिँ पढ्नुपर्छ। यो के हो त? जस्तै एन्थ्रेकोसिस भनेको सुन्नु भएको छ तपाईँले? विभिन्न खालको यी सबै कुराहरू छ नि यहाँ दिएको, these all, यी सबैलाई एउटा टर्ममा के भन्छौँ हामी? एन्थ्रेकोसिस, ब्यागोसिस, सिलिकोसिस, फार्मर्स लङ, कुनै पनि डस्टले गर्दाखेरि, विभिन्न डस्टहरूले गर्दा हुने लङ्सको डिसअर्डरलाई हामी एक शब्दमा भन्दाखेरि के भन्छौँ? पढ्नु भएको छ? पढ्नु भएको होला। ओके, जस्तै कौशलता थापाजीले सही उत्तर दिनुभएको छ। यसलाई हामी एक शब्दमा न्युमोकोनियोसिस भन्छौँ है। सुन्नुभएको छ नि होइन? न्युमोकोनियोसिस भनेको त्यही न्युमोकोनियोसिसभित्रै यिनीहरू सबै आउँछ है। डस्टले गर्दा हुने अकुपेसनल डिजिज हो न्युमोकोनियोसिस, त्यसैभित्र यो सबै कुराहरू आउँछ। र कुन डस्टले हुने न्युमोकोनियोसिसलाई के भन्छ भन्ने कुरा पनि हामीले थाहा पाउनुपर्छ। एन्थ्रेकोसिसको बारेमा केही थाहा छ?
कुन डस्टले गर्दा एन्थ्रेकोसिस हुन्छ? कोल डस्ट भन्छ होइन। अनि अरू cotton dust. Usually carbon कम्पोनेन्टहरू हो यसमा चाहिँ होइन, कार्बन भएका कुराहरू युजली कोल डस्टहरूले चाहिँ हाम्रो एन्थ्रेकोसिस हुन्छ है सामान्यतया। अनि ब्यागोसिस भनेको, ब्यागोसिस कुन डस्टले गर्दा ब्यागोसिस हुन्छ? यसको राइट आन्सर यही हो है त। यो चाहिँ sugar cane dust. Sugar cane dust भनेको थाहा छ तपाईँलाई? सुगर केन भनेको थाहा नै होला, उखुहरूबाट निस्किने डस्ट हो होइन। उखु त थाहा छ नि तपाईँलाई। अब सिलिकोसिस भनेको सिलिका भन्ने हुन्छ होइन, सिलिकाको डस्टले हुनेलाई सिलिकोसिस भन्ने होइन। अनि फार्मर्स लङ भनेको के हो? मल्डी हे हुन्छ होइन, कुहिएको परालहरू हुन्छ नि, हेड जस्तै अब मल्डी हे भनेको परालहरूमा कहिलेकाहीँ ढुसी पलाउने, पानी पऱ्यो भने पछिसम्म कस्तो हुन्छ? है। एकदमै होइन, यो चाहिँ अब हे फिभर भनेको थाहा छ तपाईँलाई? र त्यही भएर हे फिभर पनि भन्छ नि त यसलाई। यो एलर्जिक राइनाइटिस हो क्या यो चाहिँ होइन। युजली अब यो प्रायः जस्तो किसानहरूले अब धान खेती गर्ने, परालहरू खेती गर्ने, अनि त्यस्तो जुन अब त्यसमा अब जुन मसिनो खालको धुलोहरू निस्किन्छ परालबाट, त्यसले हुनेलाई चाहिँ हामी फार्मर्स लङ भन्छ अथवा मल्डी हे भनेर अथवा हे डस्ट भनेर बुझ्दा हुन्छ है। ठिक छ, आन्सर के रहेछ त थाहा पाउनुभयो? तपाईँको राइट आन्सर रहेको छ ब्यागोसिस। सुगर केन डस्टले हुने भनेको ब्यागोसिस। 52% पार्टिसिपेन्ट साथीहरूले यसको सही जवाफ दिनुभएको छ इक्जाममा। अब अर्को प्रश्न पनि हेरौँ, क्वेसन नम्बर 13 के छ? 13मा discouraging children from adopting harmful lifestyle, यो चाहिँ लेभल अफ प्रिभेन्सनबाट सोधेको छ है। अब चिल्ड्रेन भन्ने बित्तिकै के आउँछ माइन्डमा? जहिले पनि चिल्ड्रेनहरूबाटै गर्ने भनेको कुरा यो हेर्नु पर्यो एउटा होइन। अर्को भनेको नन कम्युनिकेबल डिजिजका लागि पनि राम्रो भनेको के हो त भन्दा प्रिमोर्डियल प्रिभेन्सन। अब बच्चाहरूलाई हानिकारक अथवा अस्वस्थकर व्यवहारबाट बचाउनु भनेको त रिस्क फ्याक्टरलाई प्रिभेन्ट गरेको हो होइन। यस्तो रिस्क फ्याक्टर प्रिभेन्सन जुन गरिन्छ यसलाई चाहिँ विशेष गरी हामी के भन्छौँ त? प्रिमोर्डियल प्रिभेन्सन भन्छ है। प्रिमोर्डियल प्रिभेन्सन लेख्नु भएको छ भने सही उत्तर रहेको छ अप्सन एमा छ, धेरै जस्तोले राइट एन्सर दिनुभएको छ। नेक्स्ट क्वेसन हेर्नु होला, यो चाहिँ हाम्रो म्यानेजमेन्टसँग सम्बन्धित प्रश्न हो। एचएफओएमसी भनेको स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति भन्ने हुन्छ प्रत्येक स्वास्थ्य संस्थाको। यो समितिमा हामीलाई सेक्रेटरी भनेको छ, सदस्य सचिव भनेको छ, सचिव को हुन्छ भनेको छ। व्यवस्थापन समितिको सचिव को हुन्छ त भन्दाखेरि सम्बन्धित स्वास्थ्य संस्था हेल्थ पोस्ट वा पिएचसीको इन्चार्ज नै सेक्रेटरी हुन्छ र चेयरम्यान अथवा प्रेसिडेन्ट को हुन्छ त, अध्यक्ष को हुन्छ भनेर सोधेको भए चाहिँ अध्यक्ष चाहिँ सम्बन्धित वडाको वडा अध्यक्ष नै अध्यक्ष हुन्छ। चेयरम्यान अथवा प्रेसिडेन्ट भने पनि चेयरम्यान भने पनि वडाको अध्यक्ष हुन्छ। हामीलाई सेक्रेटरी भनेको छ, यो भनेको सदस्य सचिव भन्छ नेपालीमा चाहिँ। यो सम्बन्धित हेल्थ पोस्ट पिएचसीको इन्चार्ज अथवा अस्पतालको इन्चार्ज नै के हुन्छ त, सदस्य सचिव हुन्छ है। मिल्यो? मिलाउनु भयो कि भयो त? कतिले मिलाउनु भयो? हामीले स्क्रिनमा देखिसक्यौँ। यहाँ राइट आन्सर गर्ने चाहिँ 66% हुनुहुन्छ, एकदमै कम मात्रामा राइट आन्सर आएको छ। सजिलो प्रश्न हो, किनभने हामीले एउटा एसएफओएमसी म्यानेजमेन्ट कमिटीमा को को हुन्छ भन्ने कुरा चाहिँ हेल्थ म्यानेजमेन्टमा पढ्नुपर्छ होला होइन, पढ्नु होला, इक्जाममा पनि आइराख्ने प्रश्न हो। सजिलो प्रश्न सोधिराख्ने भएर पनि कमन क्वेसनको आन्सर पनि बिगार्नु भनेको त्यति राम्रो होइन होइन, सुन्दै नसुनेको क्वेसन बिगार्नु ठिकै छ, र यस्तो इक्जाममा आइराख्ने कुराहरू चाहिँ जान्नुपर्छ है त। ल एकचोटि म्यानेजमेन्ट कमिटीको बारेमा पढ्नु होला। क्वेसन नम्बर 15मा LMIS report should be submitted भनेको छ। एलएमआइएस भन्छ नि, लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। हाम्रो संस्थामा खपत भएका, विशेष गरी खर्च भएर जाने सामग्रीहरू जति पनि हुन्छ लजिस्टिकहरू, यिनीहरूको रिपोर्टिङ हामीले कहिले कहिले गर्नुपर्छ भनिएको छ। कहिले गर्नुपर्छ त? पहिला पहिला चाहिँ हामी 3-3 महिनाको रिपोर्ट बुझाउँथ्यौँ होइन। पहिला पहिला चाहिँ 3-3 महिनाको बुझाउँथ्यौँ भने आजभोलि चाहिँ हामी के गर्छौँ त, महिना महिनाको है त, महिना महिनामा चाहिँ प्रत्येक महिना चाहिँ रिपोर्ट बुझाउनु पर्ने हुन्छ, मन्थली रिपोर्टिङ हुन्छ। सो मन्थली लेख्नु भएको छ, यो राइट हो होइन। मन्थली लेख्ने 83% हुन्छ। र पुरानो पुरानो किताब पढ्दै हुनुहुन्छ भने त्यहाँ अझै पनि ट्राइमिस्टरली भनेर लेखेको होला, 3-3 महिनाको। अहिले चाहिँ एक एक महिनामा हुन्छ है। धेरैले अझै भर्खर थाहा पाउँदै हुनुहुन्छ, धेरै अगाडिदेखि चेन्ज भइसकेको छ। अपडेट हुनुहोला, जसले पुरानो पढ्दै हुनुहुन्छ अपडेट हुनुहोला है। नेक्स्ट क्वेसन हामी, the most common cause of epistaxis include भनेको छ। एपिस्ट्याक्सिसको मोस्ट कमन कजमा के पर्छ भनेको छ। अब यहाँ चाहिँ अल नहुँदाखेरि हामीले एउटा छान्नुपर्ने हुन्छ। र अब यहाँ चाहिँ के छ भने नोज प्रिकिङ भन्नु र लोकल ट्रमा भन्नु उस्ता उस्तै हो होइन, एउटै हो नि त। लोकल ट्रमा भने पनि नोज प्रिकिङ भन्यो भने एउटै कुरा हो है। नाक कोट्याउनु भनेकै लोकल ट्रमा हो नि त, अथवा अरू कारणले लोकल ट्रमा पनि हुनसक्छ। सो लोकल ट्रमा अथवा नोज ब्रेकिङ एउटै एउटै कुरा हो। र अब दुईटा आन्सर राइट मोस्ट कमन नै भइसकेपछि र लास्टमा अल छ भने त्यस्तो बेलामा हामीले बाँकी रहेको यो अप्सनलाई पनि कन्सिडर गर्नुपर्छ, किनभने अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन जस्तै राइनाइटिसहरू छ भने पनि एपिस्ट्याक्सिस हुनसक्छ। अब राइनाइटिस कमन कोल्डहरू पनि कमन कन्डिसनै हो। त्यस्तो बेलामा चाहिँ यहाँ हामीले क्वेसनले मोस्ट कमन भने पनि अल नै आन्सर हुन्छ है। राइट आन्सर चाहिँ हाम्रो अल अफ the above हुन्छ। यस्तो अब हामीले बारम्बार इक्जाममा धेरैचोटि चाहिँ अब नोज प्रिकिङ भनेर राइट एन्सर दिएको हुन्छ, अरू अलि नमिल्ने राखिदिन्छ, कुनै बेला लोकल टर्ममा राखिदिन्छ। यस्तो बेलामा चाहिँ हामीले यिनीहरू नै लेख्ने हो। तर यो क्वेसनको र अप्सन अनुसार आन्सर दिनुपर्ने भएको हुनाले चाहिँ हामीले अप्सन अनुसार पनि विचार गर्नुपर्छ कहिलेकाहीँ। त्यसैले यसमा चाहिँ डी लेख्दा नै बेस्ट हुन्छ भन्ने 50%ले सही जवाफ दिनुभएको छ।
यो 5 क्वेसन नम्बर 17 हेर्नु होला। 17मा के छ त? Ministry of Health and Population, Department of Health Service have भनेको छ। अब कसैलाई चाहिँ के लाग्छ भने जस्तै अब Ministry of Health and Population अगाडि राखेको हुन्छ अनि उता हामी हेर्दैनौँ अनि हामीले मिनिस्ट्री अफ हेल्थ पपुलेसनको डिभिजनहरू लेखेर आउँछौँ होइन। हुन त अब 5 डिभिजन होला होइन, तर अलि फरक हुनसक्छ। तर हामीलाई सोधेको चाहिँ के हो भने मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनको डिभिजन सोधेको होइन। हामीलाई के सोधेको हो त भन्दाखेरि हामीलाई डिपार्टमेन्ट अफ हेल्थ सर्भिसको सोधेको हो, डिओएचएसको। किनभने MOHP Ministry of Health and Population भित्रै डिओएचएस आउँछ नि त, त्यही भएर यहाँ कमा लेखेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनि स्वास्थ्य सेवा विभागको कतिवटा डिभिजन र सेन्टर हुन्छ भन्दाखेरि चाहिँ हामीले 5 डिभिजन 5 सेन्टर पढाएको छौँ होला होइन। 5वटा डिभिजनहरू छ र 5वटा सेन्टरहरू छ। त्यसैले अप्सन ए राइट एन्सर हुन्छ। यसमा जसले अब अप्सन ए लेख्नु भएको छ तपाईँहरूको राइट छ, 85%ले सही जवाफ दिनुभएको छ। अब तपाईँले 18 नम्बरको प्रश्न पढ्नु होला र त्यसलाई सही उत्तर चाहिँ के हुन्छ ट्राई गर्नु होला है। यसले चाहिँ ब्रेस्ट फिडिङ चाहिँ किन राम्रो भनेर सोधेको हो होइन। बोटल फिडिङ भन्दा ब्रेस्ट फिडिङ किन राम्रो भनेको छ। अब यो सबैलाई थाहा नै होला, ब्रेस्ट फिडिङमा चाहिँ धेरै एन्टिबडीहरू हुन्छ र नेचुरल हुन्छ। आर्टिफिसियल मिल्क भन्दा नेचुरल मिल्क हो र यसमा धेरै एन्टिबडीहरू रोगसँग लड्ने क्षमता हुन्छ भनेको छ। बी आन्सर हुन्छ, अप्सन बी। यो लगभग मिलाउनु भएको छ 90%ले, यसमा धेरै भन्नै परेन। यो 19 नम्बर प्रश्न पनि धेरै रिपिट हुने, एक्जाममा आइराख्ने, कहिल्यै पनि नछोड्ने, बारम्बार सोध्ने प्रश्न हो है। एफसिएचबीलाई चाहिँ कसले सिलेक्सन गर्छ, पुरानो क्वेसन हेर्नुभयो भने धेरैचोटि आएको छ, फेरि पनि आउँछ र थाहा पाइराख्नु होला। नयाँ नयाँ पनि साथीहरू हुनुहुन्छ भर्खर पास आउट भएको, उहाँहरूलाई जानकारी नहुन सक्छ। एफसिएचबीको चाहिँ छनौट चाहिँ हाम्रो आमा समूह, मदर ग्रुप फर हेल्थ भन्ने हुन्छ र आमा समूहको चाहिँ बैठकबाट आमा समूहकै मेम्बरहरूले चाहिँ छनौट गर्नुहुन्छ र यसको सही जवाब चाहिँ हाम्रो 97%ले राइट एन्सर दिनुभएको छ। यसरी नै सबै प्रश्नको राइट एन्सर दिन सक्नेसम्म हामी पुग्नुपर्छ। 19 नम्बरको जस्तै रेस्पोन्स आयो भने अनि हाम्रो तयारी चाहिँ राम्रो छ भन्ने चाहिँ हुन्छ है। 20 नम्बरमा जाउँ। 20 नम्बरमा त सेफ स्ट्राटेजी, डब्लुएचओको एउटा सेफ स्ट्राटेजी छ। सेफ भन्नमा फुल फर्म थाहा छ सेफको? सेफमा एस भनेको के हुन्छ? सर्जरी, ए भनेको एन्टिबायोटिक, एफ भनेको फेस वास भन्ने हुन्छ र अर्को ई भनेको इन्भाइरोमेन्टल सेनिटेसन भन्ने हुन्छ है त। र यो सेफ स्ट्राटेजी चाहिँ डब्लुएचओ को एउटा प्रोग्राम, भिजन प्रोग्रामले ल्याएको हो। र यस चाहिँ के कुन डिजिजको लागि हो त यो भन्दा ट्रकोमा है त। ट्रकोमा प्रिभेन्सनको लागि डब्लुएचओको स्ट्राटेजी हो सेफ। त्यसैले अप्सन तपाईँको केमा छ त? ए आन्सर हुन्छ, जसले ए लेख्नु भएको छ है, ट्रकोमा लेख्नु भएको छ जसले तपाईँको आन्सर राइट छ है।
21 आन्सर देखिसक्नुभयो है, आइहाल्छ यत्तिकै पनि। अब कोलेराको चाहिँ फिचर के हो भन्दा अब हाई फिभर कोलेरामा त्यस्तो आउँदैन, हेडेक अब सबैमा हुन्छ, खोकी त अब त्यति सम्बन्धित भएन, मेन भनेको डायरिया नै हो, वाटरी डायरिया अझ राइस वाटरी स्टुल भन्छ, त्यो चाहिँ राइट आन्सर हो। 97 यो पनि एकदम धेरैले मिलाउनु भएको छ। धेरै सजिला प्रश्न पनि इक्जाममा आउँछन् है भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन है। यस्तै यस्तै सजिला क्वेसन पनि आउँछन्, कुनै सुन्दै नसुनेको पनि आउँछ, कुनै रिपिट भइराख्ने पनि आउँछ। लोकसेवाको सेट यस्तै हुन्छ हुँदैन, त्यही भएर त यो नमुना परीक्षा हो। नमुना भनेको के हो त? लोकसेवाको जस्तै जस्ताको त्यस्तै एकदमै धेरै रिपिट हुने प्रश्न पनि छ यो है। अनि पाँच छवटा कन्फ्युज टाइपको पनि हुन्छ पढेको, तर कुनो कुनो जस्तो, र दुई तिनवटा चाहिँ सुन्दै नसुनेको पनि आउँछ, 20-30वटा त सजिलै आउँछ। यहाँ पनि त्यस्तै भइरहेको छ है। अनि भिडियो चाहिँ अन गर्नुपर्छ कि पर्दैन क्लासमा आएपछि? भिडियो अन नगर्नेहरू क्लास लिभ गर्ने, लाइभमा जाने है। 22 नम्बर हेर्नुहोस्, हर्पिस जुस्टर जसलाई हामी सिङ्गल भन्छौँ, यो सिङ्गल गराउने भनेको हर्पिस जुस्टरले हो। र यो चाहिँ कुन डिजिजको कम्प्लिकेसन हो भन्ने प्रश्न हो। यो चाहिँ के को हो त भन्दाखेरि यो चाहिँ अब हामीले पढ्यौँ होला, चिकन पक्समा हुन्छ है। चिकन पक्समा चाहिँ चिकन पक्सको लेट कम्प्लिकेसन भन्छ यसलाई। चिकन पक्सको पोजिटिभ एजेन्ट के हो त? हर्पिस जुस्टर हो कि होइन? चिकन पक्स गराउने भाइरसको नाम चाहिँ र सिङ्गल गराउने भाइरसको नाम एउटै हो कि फरक हो? थाहा पाउनुपर्छ है। चिकन पक्स गराउने भनेको भेरिसेला जुस्टर हो है। भेरिसेला जुस्टरले गराउँछ भने हर्पिस जुस्टर भनेको सिङ्गल्स है। त्यसैले चिकन पक्स नै यसको के हुन्छ, राइट आन्सर हुन्छ। यो पनि सोधिराख्ने प्रश्न हो 23मा, dilute for reconstituting BCG vaccine होइन। बिसिजी भ्याक्सिनको जुन डाइल्युट हुन्छ, घोल हुन्छ, घोलक हुन्छ, त्यो घोलक केबाट तयार पारेको हुन्छ भन्ने प्रश्न छ। ए र बीमा कन्फ्युज हुनुभएको छ, यो हुन्छ पनि ए र बीमै कन्फ्युज हुन्छ प्रायः धेरै जस्तो है। मिजल्स रुबेला सोधेको थियो भने चाहिँ तपाईँको आन्सर डिस्टिल वाटर हो होइन। र बिसिजीको सोध्यो भने चाहिँ तपाईँको नर्मल स्लाइन हुन्छ है। नर्मल स्लाइन इक्जाममा तपाईँले सुन्न सक्छ। नर्मल स्लाइन लेख्नु भएको छ भने तपाईँको राइट छ। 24 नम्बर हेर्नु होला, the mainstay of treatment of type 1 diabetes mellitus भनेको छ। टाइप 1 र टाइप 2 को बारेमा तपाईँले नामैबाट थाहा होला। टाइप 1 भनेको इन्सुलिन डिपेन्डेन्ट भन्छ होइन, इन्सुलिन डिपेन्डेन्ट भन्छ। इन्सुलिन डिपेन्डेन्ट भनेपछि टाइप 1 डायबिटिज मात्र भनेको थियो भने के हुन्थ्यो? डायबिटिज मात्र भनेको थियो भने हाम्रो all of the above answer हुन्छ। तर यसले केलाई फोकस गरेको छ भन्दा टाइप 1लाई फोकस गरेको छ। टाइप 1मा एक्सर्साइजको केही फाइदा त्यस्तो छैन होइन, यो त अटो इम्युन हो। टाइप 2मा हो एक्सर्साइजहरू चाहिने, मुख बार्ने धेरै कुराहरू हुने होइन। अनि ओरल हाइपोग्लाइसेमिक एजेन्ट पनि टाइप 2मा बढी इफेक्टिभ छ। टाइप 1 भनेको हुनाले चाहिँ यहाँ इन्सुलिन नै यसको राइट आन्सर हुन्छ है। टाइप 2 भनेको थियो अथवा डायबिटिज मात्रै भनेको थियो भने अल लेख्न मिल्छ। क्वेसनमै टाइप 1 भनेर आएपछि टाइप 1मा, टाइप 1 त अटो इम्युन हो, बिटा सेल डिस्ट्रक्सन हुने हो, इन्सुलिनको उत्पादनै कम हुने हो। त्यही भएर यसमा चाहिँ इन्सुलिनै के हो त right answer. Insulin dependent diabetes mellitus भन्छ हामी त्यसलाई। तर ए लेख्नु भएको छ भने राइट हो है। मिल्यो त? यसमा इन्सुलिन लेख्ने हुनुहुन्छ 62%। अल अफ the अबले गर्दा झुक्क्याएछ तपाईँहरूलाई, किनभने उहाँ तल हेर्नु त धेरैजना अलमा जानुभएको छ। टाइप 2मा सामान्यतया इन्सुलिन चाहिँदैन, एकदमै क्रिटिकल केसहरूमा मात्रै इन्सुलिन चाहिन्छ है। नभए नर्मली टाइप टूमा इन्सुलिन चाहिँदैन। Oral hypoglycemic agent. Type 1 र टाइप टूको डिफरेन्स पढ्नु भएको छ। ट्रिटमेन्टमा के भनेको छ? टाइप वानमा चाहिँ ओरल हाइपोग्लाइसेमिक एजेन्ट, टाइप टूमा चाहिँ सरी टाइप वानमा इन्सुलिन, टाइप टूमा ओरल हाइपोग्लाइसेमिक एजेन्ट भनेको छ है। यो फेसबुक लाइभमा र क्लासमा पार्टिसिपेन्टहरू एकदमै कम आउनुको कारण के हो? 1900ले हेर्ने फेसबुक लाइभ आजभोलि 100 हेर्ने 100जना हुनुहुन्छ, 100जनाले हेर्दै हुनुहुन्छ भने त यो फेसबुक लाइभ गरेको त अर्थ नहुने रहेछ है। इक्जाम नजिक छ भनेर होला, इक्जाम नजिक होला, कसैको एचएको इक्जाम नजिक छ, बागमतीको, सबै त बागमती नजर लाग्ने। इक्जाम नजिक छ, इक्जाम नजिक भएर होइन, इक्जाम टाढा भएर चाहिँ हो है। अहिले एक महिनापछि, एक महिनापछि दुई महिनापछि इक्जामहरू आइराख्ने हो भने चाहिँ अहिले यहाँ 900 हजारले हेर्छन्। फेसबुक लाइभ के अरे क्लासको पनि लिङ्क चोरी चोरी आउँछन्। तर यो बानी एउटा छ नि, धेरैको बानी, यो बानी कहिल्यै नसुध्रिने बानी रहेछ क्या। यो के बानी भन्दा लोकसेवा खुलेको छ, अहिले खुलेको छ र 2-3 महिनामा इक्जाम छ, 1.5 महिनामा 1 महिनापछि इक्जाम छ भने मात्रै होइन किताब पढ्ने, लाइभ हेर्ने, इक्जाम दिने होइन हुँदो रहेछ। होइन अब है, अब दसैँ तिहारसम्म ढुक्क, नयाँ आर्थिक वर्ष अब खोल्दा उगार्दा असोज कार्तिकै हो नि त। अब लोकसेवा खोल्ने भनेको जस्तै अब इमर्जेन्सी खोल्यो भने नभए दसैँ तिहारपछि नै हो। अब सबै अब साउन भदौ भनेको चुप्प लाएर पढ्ने टाइम हो, तपाईँहरूलाई तयार हुने आफू चाहिँ असोजदेखि अब कार्तिकदेखि खोल्न थाल्छ। त्यही भएर पनि हो कि जस्तो लाग्छ। यो बानी कहिल्यै गएन क्या। केही हुनुहुन्छ जो 12 महिना रेगुलर एकै नासले पढ्ने, धेरैजना चाहिँ हेर्नु त यहीँ लाइभबाटै थाहा हुन्छ। अब यसरी चाहिँ नाम निकाल्न चाहिँ गाह्रो छ। अब होइन ट्राई गर्ने हो भने ठिकै छ, जसरी पनि लोकसेवा आयोग नाम निकाल्नै छ भने चाहिँ हामीले चाहिँ नियमित रूपमा शनिबारको इक्जाम, फेसबुक लाइभहरू नियमित रूपमा चाहिँ हेर्नुपर्छ है, त्यो पनि होला। अब युट्युबमा भिडियो भइहाल्छ अहिले त अब अनलाइन क्लासहरू सबैतिर क्लास हुने टाइम होला यो, अरू अरू इन्स्टिट्युटमा पनि पढिराख्नु भयो होला। अब पछि युट्युबमा हेरिहालौँला नि भन्ने पनि हुन्छ होला होइन, त्यही भएर पनि यहाँ कमाउनु भएको जस्तो लाग्छ। इक्जामको सिजनमा चाहिँ एकदमै धेरै भिड हुन्छ यहाँ। ल जे जस्तो भए पनि मेरो भन्न खोजेको एउटा मात्रै सन्देश के हो भने नियमित पढौँ, सधैँभरि एकै नासले एउटै एनर्जी लिएर पढौँ भन्ने, कहिले तात्तिने कहिले सेलाउने काम नगर्नु होला है। सधैँ तात्तिराख्नु पर्यो, सेलाउँदै जानुभयो भने फेरि गाह्रो हुन्छ, त्यो नसेलाउनुहोस् भन्न खोजेको है लाइभ हेर्ने साथीहरूलाई। अब यो यस्तै भयो, यो प्रश्न हेरिहाल्नु भयो। अर्को 25मा के सोधेको छ भने यो टर्महरू त बारम्बार अब भनिराखेकै कुरा हो, इन्भाइरोमेन्टल हेल्थमा पनि हामी पढ्छौँ होइन। रिफ्युज भनेको सामान्यतया हामी सोलिड वेस्टलाई रिफ्युज भन्छौँ र अब लिक्विड वेस्टमा दुईवटा वे, हामीलाई त वेस्ट वाटर भनेको छ होइन। अब यो बी र सी लेख्नु भएको छ भने तपाईँ गलत हुनुहुन्छ। किन गलत हुनुहुन्छ भने यिनीहरू त सोलिड वेस्ट हो होइन, रिफ्युजभित्रै गार्बेज आउँछ, कुहिने खालकोलाई गार्बेज भन्छ, रिफ्युज भनेको सोलिड वेस्ट। अब हामीलाई क्वेसनमा कन्टेनिङ भनेको छ, कन्टेनिङ एक्सक्रिटा होइन, सोलिड र लिक्विड एक्सक्रिटा मिसिएको छ भने त्यो पानी, त्यो वेस्ट वाटरलाई हामीले के भन्नु पर्यो त भन्दाखेरि सिवेज भन्नु पर्यो होइन। यदि विदाउट कन्टेनिङ अथवा नमिसिएको भन्थ्यो भने चाहिँ के हुन्थ्यो, सुलेज हो। यो पनि लिक्विड वेस्ट नै हो। ए र डी चाहिँ लिक्विड हो, जसमा एक्सक्रिटा भएकोलाई सिवेज भन्छौँ, एक्सक्रिटा नभएकोलाई चाहिँ सुलेज भन्छौँ। यति कुरा चाहिँ थाहा नै होला, पढिराखेको प्रश्न हो नि त, यो नयाँ कुरा होइन होला। त्यसैले 25को अप्सन ए लेख्नुपर्ने हुन्छ। लगभग धेरैले मिलाउनु भएको छ है। 26मा what do you mean by window period of HIV है। एचआइभीमा एउटा विन्डो पिरियड हुन्छ र त्यो विन्डो पिरियड भनेको चाहिँ के हो भन्दा शरीरमा इन्फेक्सन भएदेखि अथवा भाइरसको इन्ट्री भएदेखि त्यो भाइरस विरुद्धको एन्टिबडी डिटेक्सन हुन्जेलसम्मको टाइमलाई है, फेरि न कि साइन एन्ड सिम्टम है, त्यो साइन एन्ड सिम्टमसँग कुनै सम्बन्ध हुँदैन होइन। इन्फेक्सन भएदेखि साइन एन्ड सिम्टम देखिन लाग्ने टाइमलाई चाहिँ के भन्छौँ हामी, त्यो टाइमलाई चाहिँ हामी इन्क्युबेसन पिरियड भन्छौँ होइन। कुनै पनि रोगको कारक तत्त्व शरीरमा प्रवेश गरेदेखि पहिलो साइन एन्ड सिम्टम देखिन लाग्ने समय भनेको चाहिँ इन्क्युबेसन पिरियड हो। यहाँ चाहिँ विन्डो पिरियड भनेको आजै भाइरस गयो शरीरमा भने अब कति टाइमपछि हाम्रो रगत जाँच्दाखेरि एन्टिबडी देखिन्छ, त्यो टाइमलाई चाहिँ हामी विन्डो पिरियड भन्छौँ। त्यसैले सही उत्तर चाहिँ बीमा छ। एचआइभीको इन्फेक्सन भएदेखि एचआइभी डिटेक्सन हुन लाग्ने समयलाई चाहिँ हामी, एचआइभी डिटेक्सन कहिले हुन्छ, जब एन्टिबडी बन्छ, त्यो पिरियडलाई नै हामी भन्छौँ विन्डो पिरियड। यो पिरियडलाई सेरो कन्भर्जनको पिरियड पनि भनिन्छ। त्यसैले तपाईँको सही जवाफ रहेको छ अप्सन बीमा। कति पर्सेन्ट हुनुहुन्छ, 75% सहभागीले सही उत्तर दिनुभएको छ है। Scabies is not commonly seen in भनेको छ। Scabies is not commonly seen in, scabies चाहिँ कमनली देखिँदैन, सामान्यतया कुन ठाउँमा चाहिँ देखिँदैन भनेको छ। अब स्क्याबिज चाहिँ हाम्रो प्रायः स्काल्पमा अलि देखिँदैन, टाउकोतिर होइन, घाँटीभन्दा माथि त्यति देखिँदैन। फिङ्गर वेबहरूमा भयो, औँलाको कापहरूमा देखिन्छ होइन, अम्बिलिकसको वरिपरि पनि देखिन्छ, रिस्टहरू पनि आउँछ होइन। Not commonly भनेपछि स्काल्पमा चाहिँ यो कमनली चाहिँ देखिँदैन। अप्सन बी यसको राइट आन्सर हुन्छ है, बी राइट आन्सर हुन्छ। यहाँ चाहिँ टेक्निकल प्रब्लमले चाहिँ एमा हरियो देखाइरहेको छ, तर यो चाहिँ आन्सर चाहिँ बी हुन्छ है, किनभने नट भनेको छ, त्यसैले बी यसको राइट आन्सर हो। अप्सन 61%ले सही उत्तर दिनुभएको छ है। 28मा fluid of choice in head injury भनेको है। हेड इन्जुरीको लागि फ्लुइड अफ चोइस के हुन्छ भनेको छ। हेड इन्जुरी भनेको त टाउको ठोक्किनु मात्रै हेड इन्जुरी होइन होइन, कुनै पनि कारणले ब्रेनभित्र हेमोरेज भयो, सिबिएहरू भयो भने त्यो पनि हेड इन्जुरी नै हो। त्यस्तो केसहरूमा चाहिँ कुन चाहिँ राम्रो हो भन्दाखेरि नर्मल स्लाइन है। Choice of fluid for head injury सोध्यो भने, हेड इन्जुरीको चोइस अफ फ्लुइड सोध्यो भने तपाईँको नर्मल स्लाइन दिनुपर्छ। अरूको त्यति डेक्स्ट्रोजको, त्यो डेक्स्ट्रोज भनेको जस्ट ग्लुकोज हो होइन, ग्लुकोजको कुनै पनि त्यहाँ रोल हुँदैन। ब्रेन इनमा ब्रेन इन्जुरी भयो भने त्यतिखेर चाहिँ उसको हाइपोटेन्सन हुने, सकमा जाने चान्स आयो। सकमा गयो भने सकको लागि चोइस अफ फ्लुइड के हुन्छ त हाम्रो एनएस हो नि त होइन। मेन ब्लड प्रेसर केले बढाउँछ? अब डेक्स्ट्रोज भनेको त एनर्जी हो, जस्ट खानेकुरा पुगेको छैन, खानै खाएको छैन भने त्यतिखेर चाहिँ डेक्स्ट्रोज दिन्छ होइन, एनर्जी त हाइपोग्लाइसेमिया ट्रिट गर्नको लागि। र अर्को चाहिँ यहाँ क्रिप्ट अर्किडिजम भनेको के हो भन्ने प्रश्न छ। यो भर्खरै रिप्रोडक्टिभ सिस्टम होइन, सकको लागि पनि एनएस नै हो है। आरएल भनेको सामान्यतया डायरिया केसहरूमा होइन, कलेराहरू भयो कुनै पनि डायरियामा, त्यसै गरी बर्नको लागि होइन, इलेक्ट्रोलाइट ब्यालेन्स गर्नुपर्ने अवस्थामा चाहिँ आरएल दिने। ब्लड प्रेसर मेन्टेन गर्नु छ भने एनएस दिने। न्युट्रिसनल पर्पोजको लागि हाइपोग्लाइसेमियाहरू अथवा क्यालोरी दिनु छ भने डेक्स्ट्रोज दिने। यो कुराहरू थाहा पाउनु पर्यो है। र क्रिप्ट अर्किडिजम भनेको के हो त? अनडिसेन्डेड टेस्टिस। हामीले भर्खरै मेल रिप्रोडक्टिभ सिस्टम पढेका छौँ क्लासमा, त्यतिखेर यो कुरा आएको थियो होला। यसको सर्जिकल करेक्सनलाई चाहिँ हामी अर्काइडोपेक्सी भन्छौँ।
यो आन्सर चाहिँ हाम्रो के हो त? अप्सन डीमा छ, अनडिसेन्डेड टेस्टिस है। 78% सहभागीले सही उत्तर दिनुभएको छ। 30 नम्बर हेरौँ। 30 नम्बरमा के भनेको छ पढ्नुहोस् त। What is an inflammation of the eye that can be caused by ब्याक्टेरियाले हुनसक्छ, भाइरसले हुनसक्छ वा एलर्जीले हुनसक्छ वा कुनै फरेन बडीले हुनसक्छ। त्यो के हो त भन्दाखेरि त्यो चाहिँ हाम्रो कन्जन्टिभाइटिस है। यसलाई हामी के भन्छौँ? कन्जन्टिभाइटिस। ओके, त्यसै गरी 30को रेस्पोन्स हेर्नुभयो भने 96% भन्दा बढीले मिलाउनु भएको छ। सायद आजको यो सबैभन्दा धेरैले सही उत्तर दिएको प्रश्न होला यो चाहिँ। सबैभन्दा धेरैले चाहिँ सही उत्तर दिनुभएको छ। ओके, त्यसपछि अब यसो गरौँ, हामी फेसबुक लाइभलाई बन्द गरौँ है। फेसबुक लाइभ चाहिँ बन्द गर्ने बेला भयो, किनभने आएको जतिले सेयर पनि गर्नु भएको छैन कसैले, त्यही भएर फेसबुक लाइभ चाहिँ बन्द गर्दैछु है त। सेयर पनि गर्नुभएको छैन तपाईँहरूले, अनएक्टिभ हुनुभएको छैन, फेरि सबै क्लासको पनि उतै जानुभएको छ कि। अब क्लासमा आउनु पर्ने छ, लाइभ गएर हेर्नुहुन्छ, क्लासमा जुमकोहरू पनि लाइभतिर जानुभयो धेरै। अब यसो गर्नु, फेसबुक लाइभकोहरूलाई तपाईँहरू के गर्नु भने स्क्रिनमा एउटा देखिरहेको छ, स्क्रिनसट लिनु। अब स्क्रिनमा यहाँ जुमको मिटिङ आइडी र पासवर्ड देखिरहेको छ। स्क्रिनमा हेर्नु होला, यहाँ मिटिङ आइडी र पासवर्ड देखाएको छ माथि, यसलाई स्क्रिनसट गर्नुहोस् र यो आइडी पासवर्ड राखेर जुमभित्र आउनुहोस् है। जुमभित्र आउँदाखेरि आफ्नो फेसबुक आइडीको रियल नाम राखेर आउनुहोस् है। यो तपाईँलाई एकछिन टाइम दिएँ मैले, 2 मिनट। जो हेर्दै हुनुहुन्छ, अब 100 जनाको लागि के लाइभ गर्नु त नि, यहीँ अटिहाल्नुहुन्छ तपाईँहरू। ल यहीँ आउनुहोस् है। अब जसको जुम पनि चल्दैन उहाँहरूले युट्युबबाट हेर्नु होला भोलि। स्क्रिनमा देखाइरहेको छ मिटिङ आइडी 93494592678 अनि पासवर्ड 520 रहेको छ। बाट तपाईँहरू क्लासमा आउनुहोला भन्दै फेसबुक लाइभबाट चाहिँ बिदा मागे। हामी युट्युबबाट हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेर्नुहोला र अन्तिममा युट्युबबाट पनि सेयर गर्नु सक्नुहुनेछ। युट्युबको लिङ्क हामी तपाईँलाई दिन्छौँ छिटो है त। देखिएन, तपाईँ जुम गरिदिएको छु, फेरि फेरि जुम गरिदिन्छु। योभन्दा ठुलो हुँदैन, यति हो। यहाँ मैले भनि पनि सकेको छु, सुन्नु होला, आउनु होला है त। क्लासमा welcome छ, धेरैजना आइसक्नु भएको छ। अब नआउनेहरूले चाहिँ पछि हेर्नु होला, भिडियो सुरक्षित हुन्छ, युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ। हस् ल, बाई बाई। फेसबुकबाट चाहिँ अहिले बाई बाई गरौँ है।
ल लाइभ पनि इन भयो। ओके, 30सम्म हामी क्लियर छौँ। अर्को प्रश्न हेर्ने बेला भयो 31। यो के हुन्छ 31 को हेर्नुहोस् त आन्सर। 31 को safe abortion can be made before. Safe abortion कहिलेसम्म गर्न मिल्छ? 24 हप्ता भन्ने कुनै केही छ त? छैन। 20 को पनि त्यस्तो केही छैन, 8 को पनि छैन, 12 हप्ता है। 12 हप्तासम्मको गर्भलाई चाहिँ हामी सुरक्षित तरिकाले गर्भपतन गराउन सक्छौँ आमाको मन्जुरीमा है। अब एबोर्सनको टपिकमा तपाईँले यसका डिफ्रेन्ट कुराहरू सिक्नुहुन्छ होइन। 8 कति बेला लेख्ने, 10 कति बेला लेख्ने, 12 कति बेला लेख्ने, 22 कति बेला लेख्ने र 28 कति बेला लेख्ने भन्ने कुरा चाहिँ हामी मिडवाइफरी पढ्दाखेरि एबोर्सनको टपिकमा तपाईँलाई डिटेलमा भन्छु। समय धेरै लाग्ने भएको हुनाले यसमा त्यति गएनौँ है त। र सही जवाफ चाहिँ हाम्रो लगभग 79-80% दिनुभएको छ, 12 हप्ता है त। त्यसै गरी एउटा blind tract lined by granulation tissue भनेको छ, के होला त यो भन्ने कुरा छ होइन। अब यसमा विशेष गरी साइनस र फिस्टुला चाहिँ हामीलाई जस्तो लाग्छ। ब्लाइन्ड ट्र्याक्ट भनेको चाहिँ अब कुनै वारपार नहुने गरी एउटा प्वाल जस्तो छ, अल्सर जस्तो छ भने त्यो नै साइनस हो। हाम्रो नर्मल स्किन छ, स्किनको तल चाहिँ एउटा ब्लाइन्ड ट्र्याक्ट छ भने त्यो चाहिँ के हो त? साइनस हो होइन। जस्तै अब यो स्किन भयो, यहाँ तल एउटा यस्तो खाल्टो छ, अल्सर पनि एउटा साइनस नै हो है त, तर साइनस अलिकति गहिरो हुन्छ। यसरी यो साइनस भयो है, यो चाहिँ के भयो त? Sinus. Blind tract lined by granulation टिस्युले line गरेको छ। ग्रानुलेसन टिस्यु भनेको हिल हुने बेलामा जुन एउटा लाइनिङमा स्वतःमा एउटा टिस्यु आउने गर्छ, कुनै पनि वुन्ड हिलिङ हुँदाखेरि चाहिँ ग्रानुलेसन टिस्युले चाहिँ लाइनिङ गर्ने गर्छ त्यसलाई। फिस्टुला कसरी चिन्ने त भन्दा फिस्टुला भनेको त के हो भने त्यस्तो एबनर्मल कनेक्सन हो made between two hollow viscus भन्छौँ। दुईवटा भित्री अङ्गहरू छन्, त्यो अङ्गहरूको बिचमा एउटा कनेक्सन बन्यो है। दुईवटा भिसरल अर्ग्यानहरू छ, मानव यहाँ दुईवटा नलीहरू छ, त्यो दुईवटा नलीको बिचमा चाहिँ यो एउटा एबनर्मल कनेक्सन बन्यो भने त्यसलाई चाहिँ हामीले के भन्छ? फिस्टुला। फिस्टुलाले चाहिँ जोड्ने गर्छ है, दुईवटा पार्टलाई जोड्छ फिस्टुला। तर साइनस भनेको कसैलाई जोड्दैन, जस्ट एउटा गहिरो खाल्टो जस्तो स्ट्रक्चर। अब फिस्टुलाहरूको इक्जाम्पल त सुन्नु भएको छ नि तपाईँले होइन। जस्तै अब यो कहिलेकाहीँ ट्रेकिया र इसोफेगसको बिचमा हुनसक्छ, हामी ट्रेकियो इसोफेजियल फिस्टुला भन्छौँ होइन। युरिनरी ब्ल्याडर र भजाइनाको बिचमा पनि हुनसक्छ होइन। त्यसलाई के भन्ने? युरिनरी ब्ल्याडर र भजाइनाको बिचमा फिस्टुला छ भने त्यसलाई हामी भेसाइको भेजाइनल फिस्टुला भन्छ है। ढुङ्गाना उठा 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 है, भेसाइको भेजाइनल फिस्टुला भन्छ है त। र आन्सर चाहिँ के हो त यसको? साइनस हुन्छ। अब यस्तो सजिलो प्रश्न थियो तर पनि यो 60%को हाराहारीमा मिलाउनु भएको छ, धेरैले बिगार्नु भएको छ। अब बुझ्नुभयो साइनस र फिस्टुला चाहिँ, साइनस र फिस्टुलामा चाहिँ कन्फ्युजन नहुनु होला है। ब्लाइन्ड ट्र्याक्ट भन्ने बित्तिकै जहिले पनि साइनस है। साइनस भनेको ब्लाइन्ड ट्र्याक्ट। ब्लाइन्ड किन भन्यो भन्दा यसले कुनैलाई जोड्दैन है, कनेक्सन छैन यसको क्वेसनमा। अब यो 33 को आन्सर भन्नुहोस् त, अब के हुनसक्छ? 33 को आन्सर सी लेख्नु भएको छ, कसैले ए लेख्नु भएको छ। यो एक्युटमा हामी के हेर्छौँ? जस्तै यसले त क्रोनिक सोधिरहेको छ। एक्युट मालन्युट्रिसनको सङ्केत भनेको चाहिँ लो वेट फर हाइट होइन, हाइट अनुसारको वेट कम छ भने त्यो एक्युट हो, जसलाई हामी वेस्टिङ भन्छौँ होइन। भनेपछि यदि हामीलाई एक्युट सोधेको थियो भने तपाईँको आन्सर बी हुन्थ्यो होइन। वेट फर हाइट भनेको के हो त? हाइट अनुसारको वेट कम हुनु त वेस्टिङ हो, वेस्टिङ भनेको एक्युट हो। त्यसैले हामीलाई क्रोनिक सोधेको छ। क्रोनिक भनेको स्टन्टिङ। स्टन्टिङ कसरी थाहा पाउने त? हाइट फर एज, उमेर अनुसारको हाइट कम हुने, पुड्को हुने, स्टन्टिङ हुनु भनेको त क्रोनिक हो नि त होइन। त्यसैले 33 को चाहिँ अप्सन सी आन्सर हुन्छ है। मिल्यो तपाईँहरूको?
मिलाउनु भयो कि भएन यहाँ थाहा हुन्छ। अब हेर्नुहोस्, थाहा हुँदा हुँदै रङ गरेँ भन्नुभएको छ धीरेन्द्रले। त्यस्तो पनि कहिलेकाहीँ हुन्छ है। त्यस्तो सही उत्तर दिने चाहिँ 72% हुनुहुन्छ। अब यो रोड टु हेल्थ चार्ट पनि सुनेको प्रश्न हो है। रोड टु हेल्थ चार्टलाई हामी के भनेर चिन्छौँ? ग्रोथ चार्ट भन्छ होइन, अथवा डेभिड मोर्लेले पत्ता लगाएको बच्चाहरूको ग्रोथ मोनिटरिङ गर्ने, मासिक वृद्धि अनुगमन गर्ने ग्राफ जस्तो चार्टलाई हामी रोड टु हेल्थ चार्ट भनेर भन्छौँ, जसलाई ग्रोथ मोनिटरिङ चार्ट पनि भन्छ है। अनि 35मा सोधेको थियो liquid paraffin can be sterilize by भनेर। स्टरलाइजेसन लिक्विड पाराफिन त थाहा छ नि तपाईँलाई होइन, एउटा जुन लिक्विड चिप्लो चिप्लो खालको हुन्छ नि है, क्रिमाफिनहरू जस्तो होइन। यो हामी विशेष गरी केमा प्रयोग गर्छौँ? कन्स्टिपेसनहरू भएको छ भने यस्तो बेलामा युज गरिन्छ होइन। यसलाई स्टरलाइजेसन केबाट गरिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हट एयर ओभनबाट गर्छ है। हट एयर ओभनले चाहिँ लिक्विड पाराफिनहरू भयो, कटनहरू, स्वाबहरू होइन, भ्यासलिनहरूलाई चाहिँ हामीले लिक्विड पाराफिनबाट चाहिँ गर्छौँ है त। के सरी हट एयर ओभनबाट गर्छौँ है स्टरलाइजेसन। हट एयर ओभन सही उत्तर लेख्नु भएको थियो भने मिलेको भन्नु पर्यो, र मिलाउने को हुनुहुन्छ 60% हुनुहुन्छ। तपाईँ को को पर्नु भएन त्यसमा है, यो चाहिँ तपाईँ धेरैजनाले बिगार्नु भएको रहेछ। ल है त प्रेमा, अबदेखि चाहिँ थाहा पाउने maximum level of inventory that can be that the institution. यो के भनेको भने कुनै पनि संस्थाले भण्डारण गर्न पाउने म्याक्सिमम क्यापेसिटीलाई के भन्छ? कुनै पनि सामान म्याक्सिमम यति भण्डारण गर्न पाउने है भन्ने एउटा लिमिट राखिदिएको हुन्छ नि है। हो, त्यो लिमिटलाई चाहिँ हामी के भन्छौँ? अदराइज स्टक लेभल भन्छौँ, एएसएल भनेर थाहा छ नि त हामीलाई होइन। एएसएल भनेको जस्तै हेल्थ पोस्टले 5 महिनासम्मको औषधि स्टोर गर्न पाउँछ भने त्यो के हो त? उसको एएसएल हो भने कम्तीमा कति महिनाको लागि पुग्ने स्टोर गर्छौँ त? 1 महिना। त्यो 1 महिना चाहिँ के हो त? इमर्जेन्सी अर्डर पोइन्ट है, त्यसलाई इओपी भन्छ, इमर्जेन्सी अर्डर पोइन्ट। म्याक्सिमम भनेको चाहिँ के हो त? अदराइज स्टक लेभल एएसएल भनेर चिन्छ। एएसएल र इओपी त सुन्नु भएको छ है। र यो पनि लगभग 80%को हाराहारीमा राइट एन्सर दिनुभएको छ है। 37मा हेर्नुहोस् त, सेनिटरी ल्याट्रिन कुन होइन भन्छ। कुन चाहिँ सेनिटरी ल्याट्रिन होइन? अब यो क्वेसनमा हामीले कहिले के भइदिन्छ भन्दाखेरि सेनिटरी ल्याट्रिन मात्रै पढ्छौँ हतार हतारमा, अनि हामीलाई मोस्ट सेनिटरी ल्याट्रिन भनेको वाटर सिल पढेको पनि याद हुन्छ। अनि के भइदिन्छ भन्दाखेरि यो सेनिटरी ल्याट्रिन एउटा आँखाले देख्छ अनि वाटर सिल अर्को आँखाले देख्छ, हामीले डी लेखिहाल्छौँ हत्ता नपत्ता, हो कि होइन? यसरी पनि कहिलेकाहीँ इक्जाम बिग्रिराखेको हुन्छ। यो कुरा ध्यान दिनु पर्यो। हामीलाई नट भनेको छ कुन चाहिँ सेनिटरी होइन भन्दाखेरि चाहिँ अब हामीले सेनिटरी युजली अब हामीले पढ्ने जति जुन सर्भिस टाइप र अर्को के हुन्छ नन सर्भिस टाइप भन्ने हुन्छ नि त होइन। सर्भिस टाइपको ल्याट्रिन सबै इनसेनिटरी हो, नन सर्भिस टाइपमा पर्ने जति चाहिँ सेनिटरी हुन् है। जसमा चाहिँ अब बोर होल ल्याट्रिन भन्छ नि होइन, बोर होल ल्याट्रिन भयो। त्यसै गरी डग वेल र भन्नु र पिट ल्याट्रिन भन्ने एउटै होला होइन, एउटै कुरा हो यो। अब डग वेल अथवा पिट ल्याट्रिन एउटै कुरा हो, अनि बोर होल ल्याट्रिन पनि भयो, यो पनि सेनिटरी नै हो, यो पनि सेनिटरी हो है। वाटर सिल पनि सेनिटरी हो, तर most water seal most sanitary भनेपछि चाहिँ फेरि वाटर सिल आउँछ। वाटर सिल मोस्ट सेनिटरी भए पनि बोर होल र डग पिट ल्याट्रिनलाई पनि सेनिटरी नै भनिन्छ। र यो burial in shallow trench latrine भनेको चाहिँ कस्तो हो भने कहिलेकाहीँ सानो 2-4 दिनको शिविर राख्नु पऱ्यो भने त्यतिखेर त हामीले सामान्य खाल्डो खनेर बनाउँछौँ नि, एक सामान्य खालको होइन, त्यसमा चाहिँ त्यहीँभित्र पानी हुँदैन। यसलाई चाहिँ हामीले सेनिटरी भन्न मिल्दैन, किनभने यो सर्ट टाइमको लागि खाल्डो खनेर सामान्य तरिकाले बनाइएको हुन्छ। ट्रेन्च ल्याट्रिन भनेको त्यही खाल्डो चर्पी एक किसिमको सर्ट पिरियडको लागि बनाइन्छ। सर्ट पिरियडको लागि भन्दा हामी त्यति धेरै सेनिटरी टाइपको बनाउँदैनौँ नि त होइन। सो बरियल भनेको खाल्टो खनेर बनाउने स्यालो ट्रेन्च ल्याट्रिन चाहिँ सेनिटरी न्यापकिन होइन भन्नु पर्यो है त हामीले है, बुझ्नुभयो? र यसको आन्सर चाहिँ 55%ले चाहिँ राइट आन्सर दिनुभएको छ है। जानेकोले बिग्रियो भन्नुहुन्छ है, यस्तै त हो नि इक्जाम भनेको। When is partograph start to be filled? है, यो त थाहा नै हो, पनि सोधिराख्ने प्रश्न हो। पार्टोग्राफ कतिखेर भर्नु थाल्नुपर्छ भन्दाखेरि चाहिँ सर्भिक्सको 4 सेन्टिमिटर डाइलेट भएपछि अथवा एक्टिभ फेज सुरु भइसकेपछि चाहिँ पार्टोग्राफ भर्न थाल्नुपर्छ है। यो त अब लगभग 100% हाराहारीमा नै मिलाउनु भएको छ होला है। अनि 39मा चाहिँ ब्रेस्ट फिडिङको 3वटा ई भन्नाले के बुझ्छ भनेको छ, एक्सेप्ट भनेको छ है। फेरि यहाँ चाहिँ 3वटा ईमा कुन पर्दैन भन्दा हामीले सुरुमा अर्लीको कुरा आउँछ, अनि एक्सक्लुसिभको कुरा आउँछ, अनि एक्सटेन्डेड भन्ने हुन्छ। जन्मेको 1 घन्टाभित्र अर्ली फिडिङ गराउनुपर्छ, 6 महिनासम्म एक्सक्लुसिभ गराउनुपर्छ र 2 वर्षसम्म एक्सटेन्डेड गराउनुपर्छ। यो चाहिँ 3वटा ई भयो। र यो चाहिँ अब सप्लिमेन्टरी फिडिङ 6 महिनाभित्रै गर्ने भन्ने कुरा चाहिँ हाम्रो 3वटा ईमा चाहिँ यो पर्दैन है। मिलाउनु भयो नि, यो त गाह्रो थिएन होला। ल, 76% हुनुहुन्छ है राइट दिने। यो 40मा हेर्नु त, 40मा इन स्टेज 1 अथवा माइल्ड हाइपरटेन्सनमा डायस्टोलिक ब्लड प्रेसर कति हुन्छ भनेको छ। कति लेख्नुभयो त है? हाइपरटेन्सन कहाँबाट सुरु हुन्छ? नर्मली अब हाइपरटेन्सन भनेको सिस्टोलिकमा 140/90 है, 140/90 होइन भन्दा माथि चाहिँ स्टेज 1 सुरु हुन्छ होइन। यहाँदेखि कहाँसम्म हो त भन्दाखेरि 160/100 का मुनि होइन, 160/100 भन्दा चाहिँ कम हुनु पर्यो। 160/100 ठ्याक्कै छ भने फेरि स्टेज 2मा जान्छ र 160/100 भन्दा माथि, 160/100 वा सोभन्दा माथिलाई चाहिँ हामी स्टेज 2 भन्छौँ। यो दुईटाको बिचकोलाई चाहिँ के भन्ने त हामीले, यो दुईटाको बिचकोलाई चाहिँ हामीले के भन्छौँ, स्टेज 1 भन्छौँ। अब भनेपछि कहाँदेखि कहाँसम्म भयो त यो? हामीलाई त डायस्टोलिक सोधेको छ। डायस्टोलिक भनेपछि यहाँ एउटा रेन्ज यो भयो पहिलो रेन्ज र माथिल्लो रेन्ज यो छ भने हामीले सिस्टोलिक नहेर्ने होइन, यो 140 हेर्नु परेन, उसको पनि सिस्टोलिक हेर्नु परेन। हामी डायस्टोलिक हेर्दाखेरि कहाँदेखि कहाँ पऱ्यो त, 90देखि 100को बिचमा। यहाँ चाहिँ 100 भन्दा कम, 100 ठ्याक्कै भयो भने त 2मा जान्छ, त्यही भएर 99 हुनु पऱ्यो। कुन अप्सनमा छ त 90 to 99? हेर्नुहोस् त अप्सन सीमा छ है, अप्सन सीमा छ। 90देखि 99को बिचमा हुनुपर्छ डायस्टोलिक बिपी, त्यसलाई हामी के भन्छौँ, माइल्ड हाइपरटेन्सन भन्छौँ। मिल्यो त? इक्जाममा मिलेको थियो कि थिएन? कतिजनाको मिलेको थियो भन्ने कुरा यहाँबाट हेर्न सकिन्छ। 60%ले चाहिँ मिलाउनु भएको छ, अन्य 40%को भने मिलेको छैन। यसको लागि यहाँहरूले हाइपरटेन्सनको क्लासिफिकेसन अध्ययन गर्नुपर्ने हुन्छ है। र 41मा स्क्याबिजको क्यारेक्टरिस्टिक फिचर के हो भनेको छ। के होला त स्क्याबिजको फिचर चाहिँ हाम्रो के हुन्छ, बोरो भन्छ है। बोरो भनेको चाहिँ माइटले बनाएको एउटा सुरुङ जस्तो बाटो भन्छ, त्यसलाई हामी बोरो भन्छौँ है। ठिक छ। यो कोमिडोन भनेको चाहिँ एक्नेहरू हुन्छ नि, एक्ने भोल्ग्यारिसहरूमा चाहिँ कोमिडोनहरू आउँछ। अब क्रस स्केल त धेरैवटा कन्डिसनमा हुन्छ है। र 41मा स्क्याबिज भन्ने बित्तिकै हामीले बोरो भन्ने कुरा चाहिँ बिर्सनु हुँदैन है। सो बोरो चाहिँ एकदम इम्पोर्टेन्ट फिचर हो, स्क्याबिजको साइन हो, टिपिकल साइन हो बोरो। 80%ले मिलाउनु भएको छ है। Which of the following organs regulates the electrolyte balance in the human body? हाम्रो शरीरमा इलेक्ट्रोलाइट ब्यालेन्स गर्ने अङ्ग तलका मध्ये कुन हो भनेको छ।
कुन हो त हाम्रो इलेक्ट्रोलाइट ब्यालेन्स गर्ने अङ्ग चाहिँ हाम्रो शरीरको किडनी है त। किडनीले के गर्छ त शरीरमा फ्लुइड र इलेक्ट्रोलाइटको ब्यालेन्स गर्छ। त्यसै गरी 43मा जाउँ। यहाँ चाहिँ तपाईँलाई के भनेको छ भने ओके, तलका मध्ये कुनले फिक्स्ड पर्फर्मेन्स गर्छ, अक्सिजन डेलिभरी फिक्स मात्रामा चाहिँ अक्सिजनको डेलिभरी गर्न हेल्प गर्छ भन्छ। यो चाहिँ फन्डामेन्टल अफ नर्सिङमा सोधिने विशेष गरी नर्सिङ रिलेटेड क्वेसन हो, नर्सिङहरूलाई बढी आउन सक्ने क्वेसन हो। र एउटा भेन्टुरी मार्क्स हुन्छ, सायद यो नमुना परीक्षामै मैले पनि कुनै दिन भनेको जस्तो लाग्छ। यहाँहरू रेगुलर इक्जाम दिनेमा पर्नुहुन्छ, फिडब्याक रेगुलर हेर्ने गर्नुभएको छ भने कुनै दिन भनेको छ। त्यो भेन्टुरी मार्क्स सबभन्दा कहिलेकाहीँ के सोधिन्छ भने म्याक्सिमम् अक्सिजन डेलिभरी कसले गर्छ भनेर सोध्छ होइन। म्याक्सिमम् डेलिभरी गर्ने भनेको भेन्टुरी हो र मिनिमम भन्नु सोध्यो भने चाहिँ हामी के भन्छ नन रिब्रिदेबल मार्क्स भन्छ होइन। र यसमा चाहिँ फिक्स्ड क्वान्टिटीमा अक्सिजन डेलिभरी गर्ने पनि भेन्टुरी मार्क्स यसमा मिटर नै जडान गरेको हुन्छ साइडमा होइन। त्यसैले यो भेन्टुरी मार्क्स नै के हुन्छ यसको सही जवाफ हुन्छ है। अप्सन एमा छ फन्डामेन्टल अफ नर्सिङमा तपाईँको यो आउँछ होला अक्सिजन सम्बन्धी कुराहरू। र भेन्टुरी मार्क्स लेख्नु भएको छ 53%ले है। अब न्यु बर्नमा चाहिँ हाम्रो के भन्छ एउटा हेड बक्स भन्छ हो। न्यु बर्नको लागि हेड बक्सबाट, हेड बक्स भनेको एउटा बाकस जस्तो बनाउँछ, केही छैन भने पनि अब हेड बक्स प्लास्टिकको पनि पाउँछ होइन। त्यसलाई त्यो छैन भने हामीले कार्टुनकै पनि बनाउन सक्छौँ। त्यो चाहिँ पुरै टाउको नै कभर गर्ने गरी राखिन्छ नि। देख्नु भएको छ तपाईँले न्यु बर्नलाई अक्सिजन लगाएको देख्नु भएको छ? के भन्नु हेड बक्स नै भन्छ होइन? ए हुड भन्छ, हुड अक्सिजन हुड भन्छ, कसैले हेड बक्स भन्छ है। अक्सिजन हुड अथवा हेड बक्स जे भने पनि यो कस्तो हुन्छ भने नदेखेकाहरूले देखाइदिनु पर्यो है। म हेर्दैछु। एकछिन ह्याङ भयो मेरो, कता पुग्यो कता पुग्यो। सिसाको भन्दा पनि अलिक प्लास्टिककै हो। सबैले देखेको छ, नदेखेको कोही हुनुहुन्न? अक्सिजन हुड भन्छ। यस्तो है। यो चाहिँ अक्सिजन हुड भन्छ अथवा हेड बक्स भन्छ। यो चाहिँ हामीले युज गर्छौँ है त न्यु बर्नहरूको लागि, सामान्यतया अक्सिजन डेलिभरीको लागि भन्दै थियो। क्वेसनवाला त्यो के भन्छ ब्राउजर चाहिँ क्लोज भइदिएछ, अब एकछिन टाइम लाग्ने भयो फेरि। अब हामीले रेस्पोन्स नहेरी सिधै क्वेसनमा जानुपर्छ होला है। के के खुलिरहेको थियो यहाँ सबै गयो। आइहाल्छ।
कति नम्बर पुगेको थियो? लास्ट लास्टतिर छौँ है हामी, अन्तिम अन्तिममा छौँ हामी, अब धेरै टाइम लाग्दैन। र यो 44 पाइल्स त सुन्नु भएको छ नि है, पाइल्स अथवा हामीलाई हेमोरोइड्स भन्छौँ। हेमोरोइड्समा चाहिँ एउटा अवस्था के छ भने ड्युरिङ डेफिकेसन भनेको छ, दिशा गर्दाखेरि जुन अब पाइल्स भनेको त डायलेटेड भेनहरू हो नि त होइन, त्यो भेनहरू चाहिँ रिटर्न ब्याक स्पोन्टानियसली भनेको छ है, आफै रिटर्न हुन्छ, आफै तल झर्छ, फेरि सुत्यो भने आफै भित्र जान्छ भने यो कुन डिग्री हो भनेको छ, कुन डिग्री हो त? ल अब पाइल्समा जस्तै भेनहरू हुन्छ, डायलेटेड भेनहरू प्रोल्याप्स भएको छैन होइन, जस्ट माथि नै छ, ब्लिडिङ मात्रै हुन्छ, दिशा गर्दा रगत मात्रै आउँछ, तर दिशा गर्दा गर्दै त्यो भेनहरू प्रोल्याप्स भएर बाहिर निस्किँदैन भने त्यो फर्स्ट डिग्री हो है। र अर्को चाहिँ सेकेन्ड डिग्री भनेको दिशा गर्दाखेरि भेन पनि तल आउने र दिशा गरिसकेपछि फेरि आफै माथि जान्छ भने त्यो सेकेन्ड डिग्री हो है। र ब्याक जाँदैन, ठिक छ, प्रोल्याप्स भएको छ भेनको, भेनहरू चाहिँ ब्लड भेसल चाहिँ तल दिशा गर्दाखेरि तल आउँछ तर आफै जाँदैन, हामीले पुस गऱ्यौँ, हातले ठेल्यौँ भने मात्रै भित्र जान्छ भने त्यो चाहिँ थर्ड डिग्री हो है। र केही गर्दा पनि भित्र लानै सकिँदैन, ब्याक नै जाँदैन भने चाहिँ त्यो फोर्थ डिग्री। बुझ्नुभयो? फेरि भनिदिउँ, फर्स्ट डिग्रीमा प्रोल्याप्स भएको हुँदैन है त। फर्स्ट डिग्री भनेको नो प्रोल्याप्स, वानली ब्लिडिङ है त। भेनहरूको प्रोल्याप्स भएको हुँदैन, वानली ब्लिडिङ हुन्छ, त्यो फर्स्ट डिग्री भयो, नो प्रोल्याप्स। सेकेन्डमा के हुन्छ, प्रोल्याप्स हुन्छ तर आफै ब्याक जान्छ, स्पोन्टानियसली फेरि नर्मलमा जान्छ भने सेकेन्ड डिग्री होइन। थर्ड भनेको आफै नर्मल जाँदैन तर हामीले म्यानुअली हातले ठेलेर भित्र पठायो भने मात्रै जान्छ भने थर्ड डिग्री, र म्यानुअली पुस गर्दा पनि ब्याक जाँदैन भने त्यो चाहिँ फोर्थ डिग्री। यसरी हेमोरोइड्सको चारवटा डिग्रीहरू हुन्छ है। यो कुन डिग्रीमा पर्यो त? स्पोन्टानियसली जान्छ आफै भनेको छ भने यो चाहिँ सेकेन्ड डिग्री पाइल्स है त, सेकेन्ड डिग्री हेमोरोइड्समा चाहिँ यो पर्यो है। रेस्पोन्स त हेर्न सकिएला त। ल हेरौँ है त। ल 64%ले राइट आन्सर दिनुभएको छ। 45मा हेरौँ, कमनेस्ट कज अफ सुसाइड भनेको छ। अब यी मध्ये कुनमा चाहिँ सुसाइड होला त? धेरै धेरै सुसाइडको चान्स केमा हुन्छ त भन्दाखेरि चाहिँ डिप्रेसन होइन, सुसाइड भन्ने बित्तिकै डिप्रेसन, यो त प्रायःलाई थाहा हुन्छ है। ल जसले डिप्रेसन लेख्नु भएको छ यो राइट छ। अर्को 46मा जाउँ, Absence of sperms in semen, सिमेनमा sperm नै नहुनु होइन, कम हुनु भनेको ओलिगोस्पर्मिया होइन, अब हुँदै नहुनु भनेको चाहिँ के हो त? एजोस्पर्मिया है। ओलिगोस्पर्मिया हामी कतिलाई भन्छौँ थाहा छ? यसको डेफिनेसन WHO अनुसार ओलिगोस्पर्मिया भन्नाले कति मिलियन्स भन्दा बिलो भन्छ ल, मोर देन होइन लेस देन होइन, लेस देन 15 मिलियन छ भने ओलिगोस्पर्मिया भन्छ। अब एब्सेन्ट नै छ भने चाहिँ एजोस्पर्मिया, नहुनलाई चाहिँ एजोस्पर्मिया भन्छ है। 15 WHO 20 भन्नुभएको छ, WHO पनि 15 होला, पहिला 20 पनि डब्लुएचओकै थियो, डब्लुएचओकै 15 भएको छ, त्यहाँ WHO सोधे पनि 15 नै हुन्छ। So option B right answer हुन्छ है। त्यसपछि 47मा recommended daily protein requirement for adult भनेको छ। एडल्टको लागि प्रोटिनको दैनिक आवश्यकता 1 ग्राम पर केजी पर होइन बडी वेट हुन्छ है, 1 ग्राम पर केजी हुने भएको हुनाले अप्सन एमै यसको राइट आन्सर छ। प्रोटिनको डेली रिक्वायरमेन्ट 68%ले मिलाउनु भएको छ। अब हामीसँग थोरै प्रश्न बाँकी छ। अनकन्सियस क्याजुअलिटी छ, त्यसको हामीले एयरवे ओपन गर्नु पर्यो भने कुन विधि अपनाउने भन्ने प्रश्न छ। हामीले ज थ्रस्टबाट पनि ओपन गर्न सक्छौँ होइन, र अर्को चाहिँ हेड टिल्ट चिन लिफ्टबाट पनि गर्न सक्छौँ। धेरै जस्तो चाहिँ मोस्ट कमनली के प्रयोग हुन्छ त भन्दा यसमा चाहिँ हेड टिल्ट चिन लिफ्ट हुन्छ है। अब यहाँ हेड टिल्ट ज थ्रस्ट लेख्न मिल्दैन, किनभने हेड टिल्ट गर्ने अनि ज थ्रस्ट गर्ने होइन नि त होइन, हेड टिल्ट गर्ने अनि चिन लिफ्ट गर्ने हो। त्यही भएर हेड टिल्ट मात्रै हुँदैन नि त विधि होइन, हेड टिल्ट मात्रै हुँदैन, हेड टिल्ट चिन लिफ्ट भन्ने हुन्छ है। त्यही भएर हेड टिल्ट है चिन। बी कस्तोमा गर्ने भन्दा छ, बी कस्तोमा नि नगर्ने, बी भन्ने विधि हुँदै हुँदैन है। एउटा विधिको नाम, एउटा मेथड भनेको हेड टिल्ट चिन लिफ्ट हो है, हेड टिल्ट मात्रै भन्ने हुँदैन। त्यो बीमा त हेड टिल्ट मात्रै छ नि त होइन, हेड टिल्ट मात्रै भएको हुनाले हेड टिल्ट गर्ने अनि ज थ्रस्ट यो पनि भएन कि त हेड टिल्ट चिन लिफ्ट। यदि तपाईँलाई यहाँ हेड टिल्ट चिन लिफ्ट दियो बीमा अनि अर्कोमा चाहिँ ए र बी दुवै भनेर आयो भने बोथ ए एन्ड बी भनेको भए मिल्थ्यो। फेरि यो डी अप्सन चाहिँ बीमा हुनुपर्ने अनि सीमा चाहिँ बोथ हुनुपर्ने अनि बोथ लेख्न मिल्यो, तर हेड टिल्ट अनि ज थ्रस्ट भन्ने मेथड हुँदैन छुट्टै होइन, ज थ्रस्ट मात्रै हुन्छ। यो पनि ए र डी दुइटै हो, तर commonly D head tilt chin lift हुन्छ धेरै। जस्तै अब सर्भाइकल स्पाइन इन्जुरी भएको छ होइन, जस्तो अथवा नेक इन्जुरी भएको पेसेन्टहरूमा चाहिँ हामीले हेड टिल्ट गर्नु हुँदैन, स्पाइनल इन्जुरीमा हेड टिल्ट गर्नु हुँदैन, त्यस्तोमा चाहिँ ज थ्रस्ट अप्नाउनु पर्छ है। ज थ्रस्ट चाहिँ बढी जस्तो स्पाइनल इन्जुरी अथवा नेक इन्जुरी भएको केसहरूमा चाहिँ हामीले हेड टिल्ट गऱ्यो भने झन् के हुन्छ, मोबिलाइज हुन्छ पार्ट, अनि झन् फर्दर इन्जुरी हुने चान्स हुने भयो। ज थ्रस्ट गर्दाखेरि चाहिँ उसको टाउको हलचल हुने भएन, नेक चाहिँ हलचल भएन, मुभमेन्ट भएन भने त के भयो त, फर्दर इन्जुरी हुन पाएन है। त्यो सर्भाइकल इन्जुरी भएकोमा चाहिँ हामीले ज थ्रस्टबाट गर्नुपर्छ। मिल्यो है। र सही उत्तर चाहिँ डीमा छ, हेड टिल्ट चिन लिफ्ट, 75%ले मिलाउनु भएको छ। यो धेरैजना चाहिँ यहाँ जानुभएछ बीमा। हेड टिल्ट मात्रै विधि हुँदैन है त। अब यहाँ हेड टिल्ट चिन लिफ्ट अनि ज थ्रस्ट भनेको भए हुन्थ्यो, हेड टिल्ट मात्रै गरेर त ओपन हुँदैन नि त होइन, चिन लिफ्ट पनि गर्नु पर्यो, त्यही भएर बी मिल्दैन, ठिक छ। अनि 49मा the term fetus is used in pregnancy for, fetus भनेको चाहिँ के हो त? 0 देखि 2 हप्तालाई हामी ओभम भन्छौँ, 2 देखि 8 को लागि एम्ब्रियो भन्छौँ, 9 हप्तादेखि पछाडिकोलाई हामी फिटस भन्छौँ। यो शब्दावलीहरू थाहा पाउनु होला। राइट आन्सर चाहिँ हाम्रो अप्सन डीमा छ है त, डीमा छ। र रेस्पोन्स पनि हेरिहालौँ, अब लास्टमा छौँ हामी। र यसको आन्सर धेरैले सी लेख्नु भएको रहेछ, 104 जनाले, 76%ले भने सही जवाफ दिनुभएको छ। र 50मा gestational age is evaluated from भनेको छ। जेस्टेसनल एज हामीले कहाँबाट निकाल्नु पर्ने हुन्छ त? जहिले पनि एलएमपीबाट है त। एलएमपीबाट आजको visit, current visit minus LMP गर्ने र त्यसलाई विकमा, हप्तामा कन्भर्ट गऱ्यौँ भने हाम्रो त्यसबाट नै जेस्टेसनल एज निस्किन्छ। मिडवाइफरीमा तपाईँले पढ्नुभयो होला, नपढे फेरि हामी पढ्छौँ। यो थियो हाम्रो हिजोको परीक्षामा सोधेका 50वटा प्रश्नहरू। आन्सर थाहा पाउनुभयो होला। एक्सपेक्टेड भन्दा कुनै कुनै प्रश्नको चाहिँ नसोचेको आन्सर पनि पाइयो होला होइन, यो त मैले सोचेकै थिएन भन्ने पनि भयो होला। अब रिजल्ट आउँछ होला, रिजल्ट हेर्नु होला कतिवटा मिल्छ तपाईँको केही समयपछि, खाना खाइसकेपछि। आजलाई चाहिँ हामी यो क्लास यहीँ समाप्त भएको घोषणा गर्दछौँ। रेगुलर क्लास भोलिबाट हामी 7:30 बजे तयार रहनु होला। भोलिबाट चाहिँ केही दिन 7:30मा चाहिँ क्लास सुरु हुन्छ है। उसो 7:30मै रेडी भएर बस्नु होला। Thank you so much. Good night.